मेरो म्यारिज एनिभर्सरी, 25औँ म्यारिज एनिभर्सरी होइन, त्योभन्दा पनि उहाँको घरमा हामीले मनाएको।
ए, उहाँकै घरमा?
अलि यो सीमा ननागेर बोल्दै हुन्थ्यो नि जस्तो चाहिँ लाग्ने होइन, अलि मुफट भन्छ नि, देखेपछि गाली गरिहाल्ने वा भनौँ चित्त नबुझेको कुरो डाङडुङ भनिहाल्ने।
उहाँको यो नेपालप्रतिको लगाव चाहिँ उहाँसँगको प्रेम भएको कारणले
होइन। अब त्यो उहाँ 1960मै रिपोर्टिङ आउँदाखेरि यहीँ बस्न थाल्नु भनेको थियो, त्योभन्दा पहिलेदेखि हो नि। जब दासढुङ्गा दुर्घटना भयो, मदन भण्डारी र जीवराज आश्रित चाहिँ त्यसमा परेर बित्नुभयो। त्यसपछि मैले उहाँलाई अनुरोध गरेँ दृष्टिमै, म दृष्टिमा थिएँ पहिला त्यति बेला, अनि ल एउटा लेख लेख्नुहोस्, राम्रो लेख भनेपछि उहाँले लेख्नुभयो। अनि मैले चाहिँ सोधेको थिएँ एकचोटि, तपाईँको वसुन्धरापट्टिबाट किन बच्चा भएन भन्दाखेरि उहाँ चाहिँ आफ्नो बच्चा बच्ची भइसकेपछि अब सायद उहाँले वामदेव गौतमलाई भनेर मैले उहाँलाई नागरिकता दिने प्रक्रिया सुरु गरेको हो। यी बुढीमाउ चाहिँ नेपाललाई माया गर्ने हुन्, जब गलत मान्छे हुन्थिन् भने त मैले नागरिकताको लागि किन सिफारिस गर्नु पर्थ्यो त?
बारबरा फाउन्डेसनमा सन्दुक रुइत पनि रहेछ, ए यिनीहरू पो रहेछ नि त, यिनीहरूले पो चलाइराखेको रहेछ त, यिनीहरू विदेशी एजेन्टहरू त यिनीहरू पो रहेछ नि त भन्ने खालको चाहिँ मानिसमा त्यो खालको दृष्टिकोण।
राम्रा काम गर्दै गए भने पनि हजार तपाईँ राम्रा काम गर्नुहोस्, एउटा सानो भुल पनि बिख बनिदिन्छ यहाँ। गिरिजाप्रसाद कोइरालाको बारेमा उहाँ निरन्तर लेखिरहनुहुन्थ्यो, गाली गरेर आलोचना गरेर एकदम गिरिजाका नीतिहरू गलत छन् देशको निम्ति भनेर, शेरबहादुर देउवाका नीतिहरू गलत छन् भनेर पनि त्यसरी लेख्नुभयो। जस्तो सांसदहरूको खरिद बिक्री काण्ड, महारानी फर्केपछि आउनुभयो त फर्केपछि फेरि बारबराको नेपाल छोडेर फर्किने मन भएन, यतै रमाउनु 1960देखि लगातार बस्नुभयो र बारबराले त्यसरी नेपाल प्रेम प्रकट गर्नुभयो। त्यो क्लाइमेक्स हो भन्छु म। र उहाँले भन्नुभएको थियो, म नेपाली नागरिकता सिरानीमा राखेर मर्न चाहन्छु।
किशोर सर नमस्ते, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते। हजुर,
सुरुमा चाहिँ हजुरलाई म यो हाम्रो जाइफलको चाहिँ मसाज तेल हो, यो चाहिँ बडी मसाज, यसले चाहिँ शरीर दुख्दाहरू होइन तपाईँहरूले मसाज गर्नुभयो भने चाहिँ एकदमै रिलिफ फिल गराउँछ। यो चाहिँ हजुरलाई प्रयोगको लागि।
ल हस्, धन्यवाद। यो सुनिरहेको प्रयोग गर्न नपाइएको थियो, ल आज तपाईँले अवसर दिलाइदिनु भयो, ल प्रयोग गरेर यसको जे होस् राम्रै होस् भन्ने कामना गरौँ।
हजुर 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 हजुर।
नेपालीहरू लाभान्वित हुन् यसबाट।
हो, नेपालकै उत्पादन पनि हो।
हजुर हजुर, एकदम।
हजुर। अब आज चाहिँ म नेपालको सिनियर वरिष्ठ पत्रकार हाम्रो किशोर सरसँग कुराकानी गर्दैछु। अब यहाँसँग लिनुपर्ने त धेरै कुराहरू छ, यहाँबाट लिनुपर्ने ज्ञानहरू, समाचारहरू होइन, इतिहासहरू त धेरै छन्। तर आज चाहिँ म मुख्य चाहिँ एउटा विषयमा चाहिँ बढी केन्द्रित हुन चाहन्छु होइन। यहाँको लगभग कति 4 दशक पुग्न लाग्यो होइन, तपाईँको 38 होइन, 38 वर्ष भइसक्यो भनेपछि त यसले त लामो इतिहास बोकेको छ यहाँको पत्रकारिताले होइन।
38 वर्ष।
अब पहिलाको हेरिकन अहिलेको त धेरै नै फरक होला होइन। अलिकति यहाँसम्म आउँदाखेरि तपाईँको यो पत्रकारिताको अनुभव चाहिँ अलिकति बताइदिनुहोस् न।
अब हामीले गर्दाखेरि भनौँ एक खालको ढुङ्गे युग भन्दा पनि हुन्छ। न्युज पेपरको उसमा लेखेर अनि सिसाको अक्षरमा टाइप गरेर मिलाएर पत्रिका ल्याउने जमानाबाट हामी आयौँ। फिल्ड रिपोर्टिङमा आफै जाने, अहिले जस्तो सञ्चार सूचना प्रविधिहरू केही पनि थिएनन्, सुविधाहरू पनि थिएन।
थिएन।
साइकल चढ्यो, आफ्नो रिपोर्टिङ पुग्यो। स्कुले विद्यार्थी थिएँ म, 9 कक्षा पढ्दै थिएँ। त्यहाँबाट मैले थालेको, पढ्दा पढ्दै पनि पत्रकारिता पनि गरेको। अहिले धेरै सहज छ, धेरै अवसरहरू पनि छन्, नाम कमाउन पनि सकिन्छ यसबाट, दाम कमाउन पनि सकिन्छ, बदनाम पनि छिटै हुन सकिन्छ। त्यस्तो खालको भइदियो अहिले चाहिँ होइन। यसलाई सदुपयोग गर्न सकियो भने यो धेरै थोक हो, दुरुपयोग गर्यो भने त फेरि भवसागरै हुने एउटा पेसा पनि हो यो। यसले समाजलाई भड्काउन पनि सक्छ, जनमतलाई राम्रोसँग राम्रो ट्र्याकमा जान पनि दिन्छ। समग्रमा भन्नुपर्दा के हो भने यो अभूतपूर्व क्रान्ति हो। यो जुन चेन्जेस आइरहेछ पत्रकारितामा हामीले गर्दादेखि अहिलेसम्म भन्दाखेरि यो यही पुस्तामा हामीले देख्न पायौँ। त्यो चाहिँ बडा गर्वको कुरा हो होइन। अब यो क्लाइमेक्स कहाँ पुग्ला भन्नु सकिन्न, तर जति इन्जोय गऱ्यौँ हामीले दुःख कष्ट सङ्घर्ष त्यसको बयान गरी साध्य छैन। सुखको स्पर्श र दुःखको अनुभूति भन्ने कस्तो हुन्छ भन्ने कुरो त्यो नयाँ नयाँ रूपमा प्रकट भइरहन्छ र अझै पनि झेल्न भोग्न नेपाली पत्रकारिताले बाँकी छ, होइन।
बाँकी छ अझै पनि।
प्रविधिसँग इन्जोय मात्रै होइन, प्रविधिको कारणले धेरै दुःख पाउनुपर्ने वा अरू भूबनौट, सामाजिक, आर्थिक, राजनीतिक धेरै समाजका हाम्रा कम्पोनेन्टहरूको कारणले गर्दाखेरि नेपाली पत्रकारिता यही रूपमा सोचेकै रूपमा जान्छ भन्ने चाहिँ लाग्दैन। जो हामी भविष्यवाणी पनि गर्न सक्दैनौँ, अन्दाज त धेरै परको कुरा भयो होइन।
हजुर सर, यो डिजिटल प्रविधिले गर्दाखेरि चाहिँ यो छापा तपाईँहरूले जुन तरिकाले होइन पत्रिकाहरू निकाल्नुहुन्छ, यसमा चाहिँ कस्तो असर त पक्कै परेको होला कि के छ सर?
उयो त्यो भरुवा बन्दुकको ठाउँ आधुनिक बन्दुकले लिएको भने जस्तै हो होइन। पड्किन त पड्किन्छ नि, तर कसरी पड्किन्छ भन्ने कुरा हो है।
पड्किन्छ।
निश्चित रूपमा पुरानो पुस्तालाई र पुरानो प्रविधिलाई विस्थापित गर्यो र नयाँ ढङ्गले जानुपर्छ। आफ्नो मेहनतलाई त्यो प्रस्तुत गर्ने कला पनि चाहिन्छ नि। अब हिजो पोडकास्ट भन्ने कहाँ थियो र है।
थिएन।
आज मनका बह पोख्न पाइने, घर घरमा आफ्नै जो सामाजिक सञ्जाल फेसबुकमा लेखेर मान्छेले पोख्छन्, टिकटकमा लेख्छन्, त्यस्तै यो चाहिँ जीवित एउटा अभिलेखको रूपमा रहने एउटा माध्यम पनि बन्यो नि होइन। त्यसैले अवसरहरू पनि मैले फेरि पनि भन्छु, अवसरहरू धेरै छन् यसलाई। र हिजो हामीले गरेको पत्रकारिता अब आज त्यही रूपमा रहन सक्ने स्थिति त रहेन नै। जस्तो विश्वका चर्चित अखबारहरू न्युज विक, न्युयोर्क टाइम्सहरू, एसिया विकहरू धेरै बन्द हुँदै गए होइन। अब त्यो इलेक्ट्रोनिक भर्जनमा गए। नेपालमा पनि धेरैभन्दा धेरै अखबारहरू, जस्तो तपाईँ म प्रेस काउन्सिलमा हुँदा नेतृत्वमा हुँदाखेरि पनि 8000वटा पत्रिका दर्ता थिए, तर नियमित निस्किने अखबार त त्यति बेर पनि 6 वर्ष अगाडिको हिसाब गरेर 832 मात्रै थिए। तर ती पनि अब अहिले धेरै धेरै सर्कुलेसनको हिसाबले पनि, प्रिन्टिङको हिसाबले पनि र बजारमा आउने हिसाबले पनि धेरै कम भएका छन् है। यो भनेको प्रविधिले विस्थापित गरेको हो। तर के कुरामा म फेरि पनि विश्वस्त छु भने तपाईँले मिहिनेत गर्नुभयो भने त्यो सूचना प्रविधि जहाँ जहाँ पुगोस्, हिजो चन्द्रमातिर गएको छ एउटा चाहिँ रकेट, त्यो जहाँ पुगे पनि तपाईँले दिने सूचना भनेको चाहिँ यति विश्वस्त बनाउनुहोस्, यति स्रोतहरूलाई इन्ट्याक्ट राख्नुहोस् कि त्यसले पत्रिका नै पढ्न बाध्य बनाउने, जो अन्त पाइँदैन। घटना त वरिपरि घटिरहेको हुन्छन् है, हाम्रै वरिपरि पनि थुप्रै हुन्छन्, तर त्यो टिपेर ल्याएर ग्रहण गरेर जस्ताको तस्तै, माध्यम फरक न हो, विद्युतीय माध्यमबाट हो कि या छापा माध्यमबाट भन्ने फरक हो। छापा माध्यमबाट दिन सकियो भने अहिले पनि केही वर्ष म भविष्य देख्छु। र युवा पुस्तालाई हतोत्साही नहुन, एकदम लो भवसारै भइसक्यो यो प्लेटफर्म, यो फिल्ड नै चेन्ज गरेर अन्ततिर लाग्नु पऱ्यो भन्ने पनि नजान, यसैमा अझै केही भविष्य पनि देख्न, तर यसलाई समय सापेक्ष ढङ्गले अलिकति सामञ्जस्य मिलाउँदै जान चाहिँ म अनुरोध गर्दछु।
हजुर। अब आज मुख्य चाहिँ यहाँसँग अब यो फोटो पनि म राख्न चाहन्छु। बारबरा एडम्स हुनुहुन्छ होइन।
हजुर।
अब यो बारबरा एडम्सकै नामबाट खोलिएको बारबरा फाउन्डेसनको निकै चर्चा परिचर्चा छ होइन। अब कतिले राम्रो पनि भन्छन्, कतिले शङ्काको दृष्टिले पनि हेरेका छन् यो फाउन्डेसनलाई होइन। त्यो हिसाबले अब यहाँले मैले सुनेको चाहिँ यहाँको जनआस्था पत्रिकामा उहाँले पनि केही आर्टिकलहरू चाहिँ लेखिरहनुहुन्थ्यो भन्ने सुनेको थिएँ। त्यो हिसाबले चाहिँ पक्कै पनि तपाईँसँगको सामिप्यता थियो अथवा उहाँको बारेमा तपाईँ धेरै जानकार हुनुहुन्छ भनेर नै मैले यहाँबाट इन्फर्मेसन लिन खोजेको। सुरुमा भनिदिनुहोस् न, ओ बारबरा एडम्स भनेको चाहिँ को हुनुहुन्थ्यो?
बारबरा एडम्सलाई मैले चिनेको लेखिकाको रूपमा हो। उहाँ सन् 1960को दशकमा बेलायती महारानी एलिजाबेथको नेपाल भिजिटको रिपोर्टिङ गर्न दिल्लीबाट आउने क्रममा हुनुहुन्थ्यो। तर उहाँको डकोटा जहाज, सानो जहाज छुटेको कारणले उहाँ आउनु पाउनु भएन त्यो बेलामा। महारानी फर्केपछि आउनुभयो। त फर्केपछि फेरि बारबराको नेपाल छोडेर फर्किने मन भएन, यतै रमाउनु 1960देखि लगातार बस्नुभयो। र अब त्यस बिचमा उहाँको तत्कालीन राजा महेन्द्रको कान्छो भाइ वसुन्धरासँग अलिकति हितचित्त मिलेर उहाँहरू प्रेम सम्बन्धमा पनि रहनुभएको बुझिन्छ। त्यसपछि तर उहाँले कुनै आधिकारिक हैसियत सम्पत्ति केही पाएर बसेको चाहिँ होइन, आफ्नै दुःख जिलो गरेर मेहनत गरेर डेराको बास गरेर बसिरहनु भयो। अब उहाँका धेरै ठुला मान्छेहरूसँग पनि सम्पर्क सम्बन्ध थियो। Rishikesh Shah one of them, परराष्ट्र मन्त्री पनि भइसकेको मान्छेसँग पनि धेरै राम्रो सम्बन्ध, धेरै मान्छेसँग उहाँ सम्पर्क रहनुभयो। र जनयुद्धकाल त्यसभन्दा अगाडि माओवादी नेताहरूसँग पनि उहाँ सम्पर्कै हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाको बारेमा उहाँ निरन्तर लेखिरहनुहुन्थ्यो, गाली गरेर आलोचना गरेर एकदम गिरिजाका नीतिहरू गलत छन् देशको निम्ति भनेर, शेरबहादुर देउवाका नीतिहरू गलत छन् भनेर पनि त्यसरी लेख्नुभयो। जस्तो सांसदहरूको खरिद बिक्री काण्ड 52 साल भदौमा जुन मनमोहन अधिकारी सरकार ढालेपछि देउबाको सरकार बन्यो, त्यसपछि सूर्यबहादुर, फेरि लोकेन्द्रबहादुर चन्द, भनौँ न 46 सालको आन्दोलनले जुन शक्तिलाई विस्थापित गर्यो तिनै शक्ति राप्रपा वा पूर्व पञ्चहरूलाई क्रमशः काङ्ग्रेस एमाले काँध थापेर प्रधानमन्त्री बनाउने होडबाजी चल्यो। यस क्रममा सांसदहरू किनबेच भए, ब्याङ्कक पुर्याइयो, कतिपयलाई मन्त्रीहरूको मोलमलाई पनि भयो। यो सबै विकृति देखेपछि उहाँले क्रमशः त्यसलाई एक्सपोज गर्दै जान थाल्नुभएको हो जनआस्था मार्फतै। त्योभन्दा अगाडि चाहिँ मदन भण्डारीलाई अत्यन्त आदर श्रद्धा गर्ने एउटा नेपालको जाज्वल्यमान नेता हो, भविष्य भएको नेता हो भनेर पनि प्रेज गरेर खुल्लम खुल्ला लेख्ने मान्छे पनि हो उहाँ। र
उहाँ चाहिँ खास कताको नागरिक? खास चाहिँ अमेरिकाको नागरिक।
अमेरिकाको नागरिक,
उहाँ चाहिँ महारानी एलिजाबेथ चाहिँ नेपाल आउँदाखेरि चाहिँ उहाँ
बेलायती महारानी रिपोर्टिङ गर्न आउनुभएको हो होइन।
त्यतिखेर चाहिँ उहाँ आउनु रिपोर्टिङको लागि आउनुभएको थियो। दिल्लीमा चाहिँ बस्नुहुन्थ्यो उहाँ?
दिल्लीबाट आउने क्रममा जहाज छुट्यो, अनि त्यसपछि अब तर पछि त आउनुभयो उहाँ।
ए अँ अँ अँ
र मैले अर्को सन्दर्भ पनि जोडेँ उहाँलाई कि उहाँले गिरिजाप्रसाद कोइरालाका नीतिहरू फेलियर खालका छन् पनि भन्ने, मदन भण्डारीको राम्रो पनि लेख्ने। भएपछि म 50 सालको जेठ 3 गते जब दासढुङ्गा दुर्घटना भयो, मदन भण्डारी र जीवराज आश्रित चाहिँ त्यसमा परेर बित्नुभयो। त्यसपछि मैले उहाँलाई अनुरोध गरेँ दृष्टिमै, म दृष्टिमा थिएँ पहिला त्यति बेला, अनि ल एउटा लेख लेख्नुहोस्, राम्रो लेख भनेपछि उहाँले लेख्नुभयो र मैले अनुवाद गरेर शीर्षक राखेँ, अमेरिकाको राष्ट्रपति त्यस्तै आशा लाग्दो जोन एफ केनेडी, युवा अवस्थामै गोली हानेर मारिनु भयो उहाँ। उहाँ ती हत्याराहरू यही हो भनेर पत्ता लागेन, क्रमशः ती पनि मारिँदै गए जो आशंकित थिए। तर अहिलेसम्म पनि खास यही कारणले यो यसले मारेको भन्ने कुरा आइडेन्टिफाइड छैन नि त अमेरिकाको त्यत्रो 1960s दशकको। अनि मदन र केनेडी तिनका समान सपनाहरू भन्ने शीर्षकमा मैले दृष्टिमा छापेको छु त्यो लेख। त्यसपछि उहाँ हामी दृष्टिबाट अलग्यौँ, जनआस्था सुरु गऱ्यौँ एमाले सरकारमा हुँदाहुँदै, किनभने सन्दर्भ पनि थियो, किनभने अब यस्ता महिलाहरू जो नेपाललाई माया गर्ने को सामिप्यताको कारणले हामीले 8 मार्चको दिन अन्तर्राष्ट्रिय नारी दिवसको दिन पारेर जनआस्था सुरु गरेको पब्लिकेसन, फर्स्ट पब्लिकेसन। त्यसमा नियमित रूपमा उहाँ जोडिँदै जोडिँदै जानुभएको हो। र संयोगको कुरा कस्तो छ भने यो 72 सालको वैशाखको 12 गते जुन भुइँचालो, ठुलो भुइँचालो गयो नेपालमा, त्यो बेला उहाँ चाहिँ भर्खर दिल्लीबाट उपचार गराएर आएपछि पनि फेरि ग्रान्डी हस्पिटलमै हुनुहुन्थ्यो उपचारको, 7औँ तलामा।
ए
अनि म सपरिवार मेरी आमालाई समेत लिएर हामी भेट्न गएका थियौँ।
यहाँको आमा?
मेरो आमा, उहाँहरू यसो हितचित्त मिल्ने बेला संवाद पनि हुने, अनि घर परिवारको नातापाता जस्तो।
ए आमासँग पनि?
मेरो म्यारिज एनिभर्सरी, 25औँ म्यारिज एनिभर्सरी होइन, त्योभन्दा पनि उहाँको घरमा हामीले मनाएको।
ए उहाँकै घरमा? ए हजुर
होइन, यो अहिले आरण्य बुटिक होटल खुलेको छ नि यो नक्साल हात्तीसारमा, त्यहाँ बस्नुहुन्थ्यो उहाँ, एकजना थापाजीको घरमा डेरा लिएर बस्नुभएको थियो।
हजुर हजुर
अनि उहाँ हामीले 7औँ तलामा उहाँलाई हेऱ्यौँ, तल झर्दा झर्दै भूकम्प गइहाल्यो।
गइहाल्यो।
त्यसपछि भागाभाग गरेर उहाँलाई पनि सारा बिरामीलाई तल झार्ने क्रममा उहाँलाई पनि तल स्ट्रेचरमा तल झारेर त्यो दिन अब कोलाहलको कुरा तपाईँ वर्णनै गर्न सक्नुहुन्न होइन त्यसरी।
हजुर
र त्यसको ठ्याक्कै एक वर्षपछि त उहाँ आन्द्राको अल्सर भयो सायद, उहाँलाई आँखा पनि देख्न नसक्ने हुँदै गएको जानुभएको थियो र उहाँ बित्नुभयो भदौतिर, 73 सालको भदौतिर।
हजुर हजुर गयो।
त्यसपछि मेरो अब त्यो घर परिवारसँग त्यहाँ उहाँकोसँग सर्कलसँग कुनै आनाजाना कुनै रहेन। तर बारबरा फाउन्डेसन त उहाँले 67 सालमै खोलिसक्नु भएको थियो।
सर त्योभन्दा अलिकति अगाडि जाउँ न, जस्तो उहाँसँगको यहाँको चिनजान चाहिँ कसरी सुरु भएको थियो?
त्यही अब लेखनकै क्रममा मैले भने यो शैल उपाध्याय न्युयोर्कमा बस्नुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाको भान्जो शैल उपाध्याय।
हजुर हजुर।
अनि उहाँको घर वा माइती जे भनौँ पनि न्युयोर्कमै। त्यसो हुँदाखेरि उहाँ मार्फत शैल उपाध्याय पनि हामीसँग आइरहने, हामीले पनि इन्टरभ्यू लिइरहेको। उहाँ फेरि गिर्जाको भान्जो भएर पनि गिरिजाप्रसाद कोइरालाको आलोचना गर्ने, यस्तो यस्तो हुँदाखेरि अनि त्यही सर्कल, साथी सर्कलमा आउँदै त्यसरी चिनेको हामीले।
जस्तो यहाँ उहाँको चाहिँ नेपाली त त्यति राम्रो थिएन पक्कै पनि।
अब बोल्ने बुझ्ने त थियो, बोल्ने अब नेपालीले जस्तै नै छोरा त किन बोल्न सक्नु र काम छ, तर लेख्ने चाहिँ उहाँले अङ्ग्रेजीमै हो, अनि हामीले नै ट्रान्सलेट गरेर छाप्ने।
नेपालीमा ट्रान्सलेट गर्नुपर्ने चाहिँ यहाँहरूले होइन।
हजुर।
उहाँको स्वभावहरू चाहिँ कस्तो थियो?
स्वभाव एकदम भोकल, प्रष्ट बोलिहाल्ने, लागेको कुरो डाङ्नु गर्ने, अलि अलि यो सीमा ननागेर बोल्दै हुन्थ्यो नि जस्तो चाहिँ लाग्ने होइन, अलि मुफट भन्छ नि, देखेपछि गाली गरिहाल्ने वा भनौँ चित्त नबुझेको कुरो डाङडुङ भनिहाल्ने। त्यसले गर्दा उहाँले धेरै सफर पनि गर्नुभयो नि। देश निकाला दुईचोटि हुनुभयो, विदेशबाट आउँदा आउँदा एयरपोर्टबाट फर्काइनु पनि भयो, त्यो सबै उहाँले झेल्नु भएको छ। बोलीमा एकदम कडा, बोल्ड पर्सनालिटी पनि, एकदम ठुलो ठुलो दारको अग्लो ज्यान भएको मान्छे होइन, अब हिँडिरहने बोलिरहने त्यस्तो खालको मान्छे उहाँ।
बोलीमा चाहिँ जस्तो यो फोटोमा चाहिँ उहाँहरू के अरे उहाँ र वसुन्धरा राजा महेन्द्रको भाइ कान्छा भाइ होइन।
वसुन्धरा, हजुर भाइ।
जस्तो उहाँको यो नेपालप्रतिको लगाव चाहिँ उहाँसँगको प्रेम भएको कारणले।
होइन, अब त्यो उहाँ 1960मै रिपोर्टिङ आउँदाखेरि यहीँ बस्न थाल्नु भनेको थियो, त्योभन्दा पहिलेदेखि हो नि
ए ए ए
होइन। नेपालको हरियाली प्रकृति देखेर उहाँ रमाउनु भयो। अब त्यो बेला त के कम्युनिकेसन, वे अफ कम्युनिकेसन के थियो र वसुन्धरासँग सिधै जोडिनलाई।
अँ अँ अँ
यहाँ आएर बसेपछि अब हितचित्त मिल्दै गयो, साथी सर्कल पनि बन्दै गयो। वसुन्धराको परिवारका धेरै राणाजी शाहजी परिवारहरूसँग पनि उहाँलाई एकतिर थिए दरबारले उहाँलाई नागरिकता दिन चाहिरहेको थिएन, अर्कोतिर थिए उहाँले बोलाएको पार्टीहरू अवसरहरूमा ग्यादरिङमा आइरहन्थे फेरि होइन।
फेरि उहाँले बोलाएकोमा चाहिँ दरबारकाहरू चाहिँ आउँथे?
नातापाता राणा शाह परिवारका मान्छेहरू चाहिँ आइरहेका हुन्थे।
आउँथे। ए
र अब संयोग कसरी जोडिन्छ भने उहाँले लामो स्ट्रगल गर्नुभयो त 1960देखि दरबारको नजिक भएर पनि, यदि दरबारको नजिकको भएको भए उहाँले अब जस्तो नागरिकता पनि पाउन सक्नुहुन्थ्यो। जस्तो धीरेन्द्रले बेलायती महिला पनि आफ्नो बनाउनु भयो, त्यसबाट छोरी पनि भयो, अनेक प्रसङ्ग छ, तर नागरिकता त पाएन कसैले होइन। राजपरिवारमा अब विदेशीलाई अब जस्तो राजा महाराजाले ल्याउने चलन हुँदाखेरि जस्तो वसुन्धरा पनि भारत माता हो होइन, उहाँको आमाहरू पनि है। त्यसो हुँदाखेरि अब नागरिकता पाउने कुरा थिएन। तर हामीले नै मेरो नै व्यक्तिगत दोस्ती निकटता भएको कारणले मैले 64 सालमै वामदेव गौतमलाई भनेर मैले उहाँलाई नागरिकता दिने प्रक्रिया सुरु गरेको हो। अङ्गीकृत नागरिकता वंश अनुगत पाउने कुरो भएन।
होइन।
त्यो बेला अब प्रक्रिया लामो भएको हुनाले सकिएन। तर पछि फेरि त्यस्तै 74 सालतिर अनि फेरि वामदेव गृहमन्त्री हुनुभयो, अनि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँलाई नागरिकता दिन सकियो। त्यो दिन उहाँ नेपालको नागरिक भएँ भनेर हर्षले रोएको म सम्झिरहेको हुन्छु। र एउटा कल्पना गरौँ न, नेपालीहरू आफ्नो देशको नागरिकता त्यागेर विदेशको नागरिकता राहदानी ग्रिन कार्ड लिने कति रमाउँछन्, खुसी हुन्छन्, देशलाई लात मार्छन्।
हो।
अनि तर उहाँले अमेरिकाको नागरिकता राहदानी त्यागेर सरेन्डर गरेर अनि आफ्नो जन्मभूमि जान नेपाली राहदानी र अमेरिकाको भिजामा यात्रा गर्न थाल्नुभयो। यो हेर्नुहोस्, नेपालप्रतिको प्रेम भनेको चाहिँ यो उहाँले त्यो त्याग्नुभयो। तपाईँ हेर्नुहोस् त, सिक्किमको महारानी होपकुक चोग्यालको श्रीमती भइसकेपछि रानी भएर बसेको मान्छे नागरिकता त्यागिन्, फेरि फर्केर चोग्यालको अवसानपछि त्यो राज्य विलय भइसकेपछि इन्डियामा फेरि फर्केर जानु, नागरिकता लिन कति मुस्किल पऱ्यो उहाँलाई। विशेष राष्ट्रपतिबाट भिटो नै जारी गराएर फेरि अर्कै पर्मानेन्ट रेसिडेन्सी लिएर बस्नु पऱ्यो। नागरिकता सम्बन्धी कानुन एकदम कडा छ अमेरिकाको। त्यसैले एकचोटि छोडेपछि त्यसलाई एक हिसाबले भन्दाखेरि त्यो देशप्रति बिट्रे भन्दा पनि हुन्छ। नेपालमा पो सस्तोमा नागरिकता किन्न पाइन्छ, चुहावट छ, धेरै छ।
र बारबराले त्यसरी नेपाल प्रेम प्रकट गर्नुभयो, त्यो क्लाइमेक्स हो भन्छु म। र उहाँले भन्नुभएको थियो, म नेपाली नागरिकता सिरानीमा राखेर मर्न चाहन्छु। त्यही उहाँको सपनालाई हामीले पुरा गऱ्यौँ। उहाँ बित्नु भएपछि प्रज्ञा भवनमा उहाँको शव राखियो र उहाँले लिनुभएको त्यसरी धारण गर्नुभएको नागरिकता ल्याएर सिरानीमा राखेर हामीले बिदा गऱ्यौँ उहाँलाई।
ए, नागरिकता त्यहाँ सँगै राखेर बिदा गर्नुभयो।
हजुर हजुर, त्यो अन्तिम बिदाई पनि त्यो नागरिकता उहाँसँगै जल्यो गयो।
उहाँको जस्तो उहाँ वसुन्धरासँगको चाहिँ यो प्रेम प्रसङ्गको बारेमा तपाईँ कतिको जानकारी, कसरी सुरु भएको रहेछ?
त्यो त मैले खोतल्ने कुरा भएन, उहाँहरूको निजी जीवन। उहाँहरू अब विदेश यात्रा पनि सँगै हिँड्नुहुन्थ्यो होइन, अब मुस्ताङदेखि लिएर धेरै ठाउँमा उहाँसँगै ट्राभल गरेको कथा सुनाउनुहुन्थ्यो उहाँले। सायद त्यही कारणले पनि होला, अब त्यो राजा महाराजाको धनी परिवारमा पहिला कानुन नलागेको बेला, कानुनभन्दा माथि भएको बेला धेरै श्रीमती धेरै श्रीमानहरू हुने कुरा सामान्य हुन्थ्यो होला। त्यसले अब समाजमा पार्ने प्रभाव, घर परिवारमा पार्ने असरको कुरा आफ्नो ठाउँमा छ। अब त्यसकारण पनि उहाँ वैधानिक त हुनु भएन, तर उहाँले फेरि अर्को कोही वसुन्धरा बितेपछि अरूसँग बसेको पनि त पाइएन। लोयल्टी भनेको त्यो पनि हो एउटा। कम्तीमा मलाई त्यसबारे जानकारी छैन उहाँहरूसँग के त्यस्तो सामिप्य रहनुभयो भन्ने चाहिँ। तर मलाई लाग्छ एउटा फौलादी आइरन लेडीको रूपमा म लिन्छु बारबरालाई। असाध्यै नेपाल प्रेम भएको, उहाँले गहना बेचेर पनि बैतडी बाजुरातिरका दुर्गम दलित बस्तीहरूमा स्कुललाई सपोर्ट गर्नुभएको छ। कतै केही सामाजिक केही परिहाल्यो, दुखी गरिब भए, पढ्न पाएनन् भने खर्च वर्च दिने काम पनि गर्नुभएको मैले देखेको छु।
ए ए ए त्यो स्वभावको हुनुहुन्थ्यो उहाँको, त्यो नेचर चाहिँ त्यो थियो।
हजुर हजुर।
उहाँ डान्सर पनि हो भन्छन् कि कसैले, डान्सर पनि हुनुहुन्थ्यो भन्छ, त्यो हो कि होइन?
अब अमेरिकी सोसाइटीमा हुर्किएको मान्छे अब पार्टी सार्टीमा त डान्स त चल्ने स्वाभाविक कुरा हो।
होइन, त्यो पार्टी सार्टीमा गर्न त अलग कुरा हो होइन, तर उहाँको
हजुर, तर त्यो डान्सरको रूपमा मात्रै डान्सर हो भन्ने त खोइ मलाई जानकारी छैन त्यो।
ए त्यो चाहिँ हो।
हजुर,
भनेपछि उहाँ चाहिँ विशुद्ध।
अब इतिहास के थियो I don't know होइन, उहाँ विगतमा के हुनुहुन्थ्यो थाहा छैन।
तर यो नेपालको कुनै पनि त्यतिखेरका
त्यस्तो फङ्सनमा कहाँ गएर गर्नु र फेरि त्यस्तो होइन, त्यस्तो पार्टी सार्टीमा डान्स गरेर हिँडेको पनि मैले त पाउँदिनँ थिएँ।
ए ए हो, त्यो चाहिँ बाहिर आएका थिए भ्रमहरू मात्रै होला।
होला
अब पार्टीमा त सबैले डान्स गरि नै हाल्छ, झन् साह्रो उहाँहरूको कल्चर त त्यो भइ नै हाल्यो।
हो हाम्रा जरसाब कर्साबहरू कति डान्स गर्छन् नि, जोडी नै डान्स गर्छन् होइन।
गर्छन् गर्छन्।
अब अमेरिकी सोसाइटी ओपन सोसाइटीमा गर्नु पनि होला, त्यो मलाई थाहा छैन। फेरि त्यो पर्सनल हबीको कुरा हो, त्यसमा केही
त्यो त पर्सनल हो कुरा। उहाँ चाहिँ दरबारमै लग्यो कि जस्तो उहाँ चाहिँ बाहिर
मलाई लाग्दैन। दरबारमा मलाई इन्ट्री थियो जस्तो लाग्दैन।
थिएन? उहाँ एकैपल्ट जानु भएन दरबारभित्र?
कसरी जानु र, उहाँ त वैधानिक होइन नि त।
वैधानिक होइन, तथापि उहाँको करकापले कतै लगिएको थियो कि?
होइन होइन, त्यस्तो त होइन। सायद दरबारको कारणले बरु चाहिँ देश निकाला हुनुभयो जस्तो लाग्छ है मलाई, होइन।
त्यो त भनेर चाहिँ भन्छन् होइन। एकपटक ऐश्वर्या रानीले पनि निकाला गरेको, एकपल्ट गिरिजाप्रसाद कोइरालाले पनि भनेर भन्छन् होइन। भनेपछि तपाईँको उमा चाहिँ उहाँ चाहिँ दरबारभित्र टेकेको चाहिँ जानकारी चाहिँ छैन तपाईँलाई?
मलाई छैन, इन्ट्री भयो जस्तो मलाई लाग्दैन।
कहीँ कतै मैले सुने जस्तो लाग्छ।
नारायणहिटी राजदरबार जहाँ राजा बस्ने हो त्यहाँ चाहिँ भयो जस्तो एटलिस्ट मलाई लाग्दैन।
हजुर
अब वसुन्धराको प्यालेसमा आफ्नो निवासमा कोही नभएको बेला भयो होला, थाहा छैन है।
हजुर।
अब वसुन्धराका भतिजहरू छोरीहरूसँग त जे होस् सम्पर्कै भयो जस्तो लाग्छ मलाई।
ए ए ए
त्यो नाताले अब उतापट्टि त्यो त्यतापट्टिको घर परिवारमा आते जाते भयो कि त्यो हुनसक्छ।
उहाँलाई चाहिँ अब दरबारबाट वैधानिक त दिएन होइन, उहाँको अर्को श्रीमती पनि हुनुहुन्थ्यो त्यतिखेर, थियो होइन।
थियो नि एकदम।
अनि त्यो हिसाबले पनि हो, फेरि एक त विदेशी नागरिकको भएको पनि।
हो हो,
अब यसमा अरू केही कारणहरू थिए जस्तो दरबारले उहाँलाई वैधानिकता नदिनुपर्ने?
त्यो त स्वाभाविक मानिन्न। फेरि राजपरिवारमा फेरि भनौँ झन्डै झन्डै 7 सालपछिको अवस्थामा त जस्तो राजा त्रिभुवनले गरेको बिहे मल्टिपल अफेयर्स, महेन्द्रले पनि अब रानी इन्द्र बितेपछि
रत्न
होइन ल्याएको प्रसङ्ग बाहेक अरू वैधानिक हिसाबले त देखिन्न नि। फेरि यो सोसाइटी चेन्ज भइसकेपछिको राजपरिवारले आफूले पनि त नमुना बनाएर देखाउनु पऱ्यो नि।
हो त्यो।
वीरेन्द्रको पनि त्यस्तो देखिएको होइन, अफेयर पनि बाहिर देखिन्न नि होइन, श्रीमती वैधानिक मात्रै होइन।
उहाँलाई जो देश निकाला गर्नुपर्ने कारण चाहिँ के थियो जस्तो दरबारबाट चाहिँ?
अब राजाको शासनकालमा त बुझिन्छ होइन, किन निकाल्यो होला भनेर, राजा राजपरिवारको वा दरबारकै पनि केही क्रिटिसाइज परेको हुनसक्छ, अंशको विवाद पनि हुनसक्छ, अनि केही मलाई प्रपर्टी चाहियो भन्ने पनि हुनसक्ला। र अब त्यसपछिको हकमा त अब गिरिजाप्रसाद कोइराला मैले भनिहालेँ
हजुर।
को हकमा, तत्कालीन प्रहरी प्रमुख अजित कृष्ण खरेलको हकमा उहाँ अलि भोकली नै आलोचकै हुनुहुन्थ्यो।
ए, उहाँहरूको चाहिँ आलोचना गर्नुभएको हिसाबले नै हो।
हो, त्यो त्यसमा कुनै डाउट छैन। नत्र उहाँले के आर्थिक अपराध गरेको पनि होइन, नेपाललाई बिगार्ने खालको केही गतिविधि गरेको पनि अब हो भने सरकारले प्रश्न पार्नु पर्थ्यो, हामीले यो कारण देश निकाला गऱ्यौँ भनेको भए भइहाल्थ्यो, जनताले त्यही अनुसार लिने, यही बारबराले निकालेको कारण यो रहेछ भन्ने अभिलेखमा रहन्थ्यो होला, त्यस्तो त छैन।
त्यो एयरपोर्टबाटै फर्काइएको चाहिँ
एकचोटि एयरपोर्टबाट फर्काइएको छ, नेपाल छिर्नै नदिएर
गिरिजा प्रसादजीले गर्नुभयो उहाँको पालामा।
उहाँको पालामा। हजुर,
कस्तो के थियो अनि त्यस पछाडि उहाँ नेपाल फर्किनु कति टाइम पछाडि फर्किनु भयो?
पछि निकै समयपछि के के कुरा मिलाएर आउनुभयो के अरे,
ए ए भनेपछि एयरपोर्टबाटै फर्कायो उहाँलाई होइन?
हो यहाँ छिर्नै नपाइकन फर्क्यो।
उहाँले दरबार को बारेमा तपाईँसँग केही गुनासोहरू केही गर्नुहुन्थ्यो?
अब गुनासो त पर्याप्त हुने नै भयो नि होइन, पर्याप्त हुने।
पर्याप्त भइहाल्यो होइन?
त्यसकारण त जस्तो 46 सालको परिवर्तन त भन्दाखेरि सक्रिय राजतन्त्रलाई संवैधानिक बनाउने खालको थियो नि त होइन। 62-63को परिवर्तन पनि के हो त भन्दाखेरि गणतन्त्र ल्याउनको लागि भयो नि, 240 वर्षको राजतन्त्र ढाल्ने। त्यसमा उहाँको पनि लेखाइबाट योगदान रह्यो नि। उहाँ जुलुसमा हिँड्नुभयो भने होइन, विदेशीले कसरी जुलुसमा हिँड्ने, सरकार विरुद्ध नेपाल विरुद्ध जुलुसमा। तर अब नेपाली भइसकेपछि चाहिँ त्योभित्र उहाँ बिमार अशक्त, उमेर पनि धेरै भइसकेको थियो, त्यस्तो ठुलो गतिविधि गर्ने होइन, उग्रता मचाउने स्थिति पनि रहेन। अब तपाईँलाई एउटा प्रसङ्ग म भन्छु, 61 साल माघ 19 राजा ज्ञानेन्द्रले टेक ओभर गरिसकेपछि जब रेडियो प्रसारणबाट सबै दलहरूलाई प्रतिबन्ध आफूले मैले लिएँ, अब म क्याबिनेटको अध्यक्षता म गर्छु भनेको घोषणा हुने क्रममा जब सारा सञ्चार सम्पर्कहरू माध्यमहरू विच्छेद गरिए, टेलिफोनहरू बन्द गरिए, सबै बारबरा मेरो घरमा कुदेर आउनुभयो। मलाई सबभन्दा ठुलो चिन्ता किशोरको छ, किशोरलाई पक्रेर लग्यो कि थुन्यो कि के गर्यो भनेर उहाँ बिहान घर आइपुग्नुभयो।
ए
अनि घरमा बस्यौँ हामी, खानासाना खायौँ, आँगनमा घाममा बसेर धेरै बेरसम्म दुःख सुखका कुरा, अबको परिवर्तन, अबका चुनौती, अब पत्रकारिताले निर्वाह गर्नुपर्ने धर्म होइन बारे लामो छलफल गऱ्यौँ। अनि ढुक्क ल किशोर स्टे सेफ भनेर अनि दिउँसो बल्ल एक दुई पेग लाएर I'm happy now भनेर अनि बल्ल हिँड्नु।
उहाँको मृत्यु, वसुन्धराको जब मृत्यु भयो त्यो काममा अथवा त्यो जुन सद्गत हुन्छ त्यसमा उहाँको उपस्थिति थियो कि थिएन?
हजुर, खोइ त्यस्तो पनि मलाई लाग्दैन भयो कि मलाई लाग्दैन, त्यो धेरै फर्मल हुन्छ नि त्यस्तो कुरा त, त्यस्तोमा कसरी इन्ट्री होला र।
त्यो त भएन पक्कै पनि। जानकारी छैन तपाईँलाई?
त्यो त्यतापट्टि म जानकार छैन।
छैन। नत्र त्यति नजिक भएको व्यक्तिलाई सबै कुरा थाहा लाग्यो भन्ने लागेको थियो मलाई।
कस्तो हुन्छ नि त्यो त विगत भइसकेको थियो नि, धेरै वर्ष पुरानो, धेरै वर्ष पुरानो।
धेरै वर्ष त्यो के एक्सपिरियन्स चाहिँ।
फेरि व्यक्तिगत कुरा निधिखोती गर्दा हेर्नुहोस् है, सबभन्दा ठुलो कुरो वैवाहिक जीवन, आफ्नो दुःखको कथा र प्रेम प्रसङ्ग, त्यो धेरै कोट्याइरहनु भन्दाखेरि अब मिलन भइरहेको सन्दर्भमा त ठिकै छ, फन हुन्छ होइन। ओ कसरी तपाईँहरू चक्करमा पर्नुभयो, कति वर्षको अफेयर थियो होइन, के भनेर अफर गर्नुभयो, प्रपोज गर्नुभयो भन्ने एउटा कुरा सन्दर्भ। तर जब त्यो ट्रेजेडी भइसकेपछि, दुःख पाइसकेपछि कोट्याउनु भन्ने त घाउमा नुनचुक छर्किने जस्तो हुन्छ नि, सोधिरहनु पनि मिल्दैन। अनि मैले चाहिँ सोधेको थिएँ एकचोटि, तपाईँको वसुन्धरापट्टिबाट किन बच्चा भएन भन्दाखेरि उहाँ चाहिँ आफ्नो बच्चा बच्ची भइसकेपछि अब सायद उहाँले होइन त्यो बच्चा नहुने केही विधि अप्नाइसक्नु भएको थियो होला, त्यस कारण मैले पाइनँ त्यस्तै भनेर भन्नुहुन्थ्यो।
त्यो भएर बन्ध्याकरण सायद। ए, त्यो हिसाबले चाहिँ उहाँहरूको बच्चा चाहिँ भएन।
भएन, नत्र त बाह्रवटाको बच्चा भनेर हामी त होइन उहाँको छोरा वा छोरी भनेर त जानकार हुन्थ्यो नि त।
उहाँ त्यस पछाडि पनि हुन्थ्यो हुन्थ्यो पक्कै पनि।
मैले सोधेको चाहिँ थिएँ त्यो एकचोटि उहाँलाई।
ए ए ए हजुर। अब उहाँको यो बारबरा फाउन्डेसन यहाँले कति भन्नुभयो? 64।
बारबरा फाउन्डेसन उहाँले 63-64मै खोल्नुभयो जस्तो लाग्छ। त्यसमा खिमलाल देवकोटा वरिष्ठ अधिवक्ता, उहाँको मिसेस पनि लयर नै हो लक्ष्मी, उहाँहरूले मिलेर खोल्नुभएको हो।
बारबराको अध्यक्षतामा डाक्टर सन्दुक राउत रुइत उपाध्यक्ष, टियुको भिसी पहिलाको केदार भक्त माथेमा, माया गुरुङ, डाक्टर रूपेश जोशीहरू, जोनी कार्कीहरू बसेर खोलेको हो त्यो, होइन। त्यो चाहिँ सुरुमा सामाजिक कामहरू सानोतिनो गर्ने हिसाबले मात्रै थियो। त्यसो लगानी पनि खास केन, बारबराले अलिअलि कमाएको भुटानबाट केही कपडा ल्याउने, अमेरिकामा बेच्ने, अनि अलिअलि यताउता गहना सहना पुरानो एन्टिक सामानहरू बेचेर जोगाड गरिएका केही पैसाहरूबाट खुलेको थियो। पछि त्यो भनौँ न उहाँ बितेपछि चाहिँ त्यो अर्कैतिर गयो, होइन। अब कसले गर्नुभयो, ती पात्रहरू को हुनुहुन्छ जगजाहेर छ, होइन। म चाहिँ सुरुदेखि नै छैन यसमा, कुनै पनि प्रकरणमा म छैन।
ए तपाईँ इन्भल्भ हुनुहुन्न बारबरामा कुनै पनि?
कहिले नेभर नेभर, कुनै पनि सन्दर्भमा म छैन। र त्यसपछि अब सुदन गुरुङले भनौँ, उहाँ नक्सालमा उहाँको डेरा थियो। त्यो डेरा चलाउनु, खर्च चलाउनु उहाँले तल्लो तल्लामा चाहिँ युएनडिपीका, युएनका, होइन, अनमिनका, डिएफआइडीका भनौँ न कर्मचारीहरूलाई चाहिँ भाडामा लाग्नुहुन्थ्यो कि, त्यसबाट अलिअलि डलरमा आय आर्जन हुन्छ अनि मेरो मेन्टेन हुन्छ भनेर उहाँको अब स्टाफहरू पनि अब भनौँ न भान्से बहिनीहरू 30-35 वर्ष काम गरेका माया, जानुका, गङ्गाहरू, होइन, जोनी कार्की, भान्से मालीहरू त थिए नि त थुप्रै। त्यो सबै खर्च मेन्टेन गर्नु त गाह्रो थियो। अनि त्यसपछि उहाँ बालुवाटार प्रधानमन्त्री निवासको ठ्याक्कै उत्तरपट्टि सर्नुभयो। सरेपछि अब उहाँ बित्नु भएपछि सायद अब त्यहीँ अफिस खडा गरियो होला। त्यहीँनिर अब सुदन गुरुङहरू पनि जोडिँदै जानुभयो, जगदीश खरेलजीहरू जोडिनुभयो,
स्वर्णिम वाग्ले।
धेरै जोडिनु भयो त्यसपछि उहाँहरू, होइन। त्यस क्रममा अब उहाँले खोजी पत्रकारिताको नाममा पुरस्कार पनि दिन थाल्नुभयो। जस्तो हाम्रो कान्तिपुरको मातृका दाहालजी, होइन, अब देवेन्द्र भट्टराई पनि हुनुहुन्थ्यो कि जस्तो लाग्छ, दिपा दाहालजीहरू धेरैले बारबरा फाउन्डेसन पत्रकारिता पुरस्कार पनि पाउनु भएको छ, होइन। यस्तै यस्तै राम्रै कामको निम्ति खुलेको सामाजिक उद्देश्य चाहिँ ठिकै थियो जस्तो लाग्छ। जस्तो उहाँहरूले, मैले अघि पनि भने, जीवितै हुँदाखेरि गहना नै बेचेर बाजुरा बैतडीतिर दलित बस्तीमा स्कुल खोल्न सहयोग गर्नुभयो भने मैले उद्देश्य पवित्र थियो। पछि अब उहाँ बितेपछि अब कसो के के स्वार्थले के के कता कता गाँजे बाँझे हुँदै गयो होला, होइन। त्यो कन्ट्रोभर्सी किन आयो, किनभने बारबरा फाउन्डेसनले मात्रै होइन, त्यो अरू खालका पनि अनेक संस्थाहरू त्यो जोडिए नि, यो जेनजी मुभमेन्टसँग जोडिएपछि यो अलि बढी चर्चा विवादमा आयो भनौँ। नत्र हरेक वर्ष यसले पुरस्कृत गर्थ्यो पत्रकारहरूलाई, एप्लिकेसन आह्वान गर्थ्यो, होइन। तपाईँहरूले लेखेका राम्रा राम्रा केही फिचर आर्टिकलहरू एन्टी करप्सन सम्बन्धी केही छ भने पठाउनु भने आह्वान गरिन्थ्यो। त्यो जेनजी मुभमेन्ट अगाडिसम्म त्यो सीमित वर्गलाई मात्र थाहा थियो। तर अहिले पछि पनि बारबरा फाउन्डेसन, बारबरा फाउन्डेसनका मन्त्रीहरू, बारबरा फाउन्डेसनका सांसदहरू भन्ने हिसाबले चाहिँ अलि बढी चर्चा हुन थालेको हो।
उहाँको बुवा चाहिँ सिआइएको अफिसर पनि हुनुहुन्थ्यो भन्छ नि, हो?
त्यो मलाई थाहा छैन, उहाँ हुनुहुन्थ्यो हुनुहुन्थेन त्योपट्टि मैले कोट्याउँदा पनि कोट्याइनँ, होइन। तपाईँ बुवा के हुनुहुन्थ्यो भनेर मैले के भने, मैले तपाईँको के हो लक्ष्य, के हो तपाईँ वर्तमान के हो पो बारबराले सोध्ने त बुवा के आमा के भनेर मैले सोध्नु पनि मिल्दैन थियो, होइन।
तपाईँलाई जानकारी छैन यसको बारेमा? त्यो कुराहरू चाहिँ बाहिर सुनिन्छ।
त्यस्तो चाहिँ थाहा छैन।
त्यो हिसाबले अलिकति नेपालको राजनीतिमा उहाँहरूले गुप्तचरको काम गर्नुहुन्थ्यो कि भन्ने खालको आरोप पनि छ। एउटा सिआइएको अफिसरको छोरी, होइन, अनि उहाँको बारबरा फाउन्डेसनको कुराहरू गर्दाखेरि चाहिँ तपाईँले अघि पनि भन्नुभयो यो जेनजी आन्दोलनको होइन पछाडि चाहिँ बारबरा फाउन्डेसनहरूमा आरोपहरू पनि आएको छ। यो चाहिँ एउटा फाउन्डेसनको नाम खोलेर होइन बाहिर एउटा खोल ओढेर भित्र यसले अर्कै काम गर्थ्यो भन्छ नि, त्यसलाई कसरी लिनुहुन्छ?
त्यो राज्यले अनुसन्धान गर्नुपर्छ त्यो बारे। यति धेरै प्रश्नहरू उठिसकेपछि बारबरा त जवाफ दिने ठाउँमा हुनुहुन्न, किन उहाँ भित्र गइसक्नुभयो, होइन। कुनै अदालतमा उहाँलाई उभ्याउन त सकिन्न नि त। प्रश्नहरूको पुलिन्दा जीवितै छोडेर उहाँ जानुभयो, कहाँ जवाफ दिने उहाँले। तर उहाँको नाममा जो फाउन्डेसन खोलेर जिम्मेवारी लिएर अनेक कामहरू गर्दै हिँड्नु भएको छ, गतिविधि गरिराख्नु भएको छ, उहाँहरूले त जवाफदेही त दिनुपर्छ, के हो कसो हो भनेर त भन्नुपर्छ, होइन। प्रश्नभन्दा बाहिर त कोही पनि छैन। जवाफ दिनु बेस हुन्छ, किन आफ्नै लागि पनि र आगामी पुस्तालाई पनि त्यो एकदमै उचित रहन्छ। नत्र भने कलङ्कको दाग लाग्ने खतरा त रहिरह्यो नि त्यत्रो आन्दोलनमा, वाटएभर, होइन। त्यो युवा पुस्ता जोडिएको आन्दोलन हो, जेनजी आन्दोलन, होइन। त्यसमा चाहिँ अब बारबरा फाउन्डेसनसँग हामी जोडिएकै हो भनेर सुदन गुरुङले पनि भन्नुभएको छ, अहिले गृहमन्त्री हुनुहुन्छ, अरू थुप्रैहरू हुनुहुन्छ, अब देखिने भिजिबली नै छ त्यस्तो। अब उहाँले के गर्नुहुन्थ्यो कसो गर्नुहुन्थ्यो भन्ने कुरो मेरो चासो सरोकार पनि होइन। म आफू त्यो प्रकरणसँग कुनै पनि हिसाबले नजोडिएको पात्र हुनाले मलाई त के सरोकार, मलाई उहाँले लेख्नुहुन्थ्यो मैले छाप्थेँ। कहिलेकाहीँ एकदम दुर्लभ अवसरहरूमा उहाँको जन्मदिनमा केही केही पार्टी सार्टी भयो भने बोलाउँदाखेरि म गइदिन्थेँ। त्यो बाहेक म उहाँको सल्लाहकार पनि होइन, उहाँको सूचक पनि होइन, होइन। मेरो पारिवारिक सदस्य मैले भने मेरो आमासँग पनि कहिलेकाहीँ बसेर गफसफ ठट्टासट्टा गर्ने, मेरो आमा पनि भित्र गइसक्नु भएको 6 महिना 6 वर्ष 7 वर्ष भइसक्यो, मेरो घरमा पनि आउने। अब हामी चुनाव ताका नै होला यो 64-65 चुनाव ताका हामी दोलालघाटमा पिकनिक पनि गएका थियौँ सँगै, होइन। वामदेव गौतम गृहमन्त्री पनि हुनुहुन्थ्यो त्यहाँ, गोविन्दनाथ उप्रेती काभ्रेको त्यतिबेलाको सांसद मान्य पनि हुनुहुन्थ्यो, होइन। धेरैभन्दा धेरै जनताले माला बाजा गाजा पञ्चे बाजा बजाएर स्वागत गरेर गरेका थिए। त्यो प्रकरणमा अब नेपाल वाणी भन्ने एउटा नेपाली कङ्ग्रेस नजिकको पत्रिका निस्किन्थ्यो, पुरुषोत्तम दाहालजीहरू हुनुहुन्थ्यो। ए वामदेव र चाहिँ बारबराको रामलीला के के भनेर अनि त्यो त ठुलो हेडिङमा समाचार शीर्षकहरू पनि बने। हेर्नुहोस् है, नेपाल यस्तो देश हो। अब कहाँको बारबरा, कति उमेरको आमा हजुरआमा पुस्ताको, वामदेव गौतम 64 वर्ष अगाडिको 64 सालको कल्पना गर्नु त त्यसरी जोडेर पनि, किन उहाँ गिरिजाप्रसाद कोइराला वा अरू जो कोही पनि आलोचना गर्नु, तर गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूसँग असाध्यै राम्रो सम्बन्ध है उहाँको, हाँसी मजाक ठट्टा, होइन।
ए।
अब नेपाली काङ्ग्रेसका 3600 समूहका नेता, अब जस्तो सुशीला कार्कीको श्रीमान दुर्गा सुवेदी, दीपक प्रकाश बाँसकोटा, थुप्रै मान्छेहरू त उहाँका, होइन, घरमा कहिलेकाहीँ बोलाएर खानपिन गर्ने साथीभाइमध्ये पूर्णबहादुर खड्का थुप्रै नै हुनुहुन्थ्यो। भनेपछि अब सुभाष चन्द्र नेम्वाङ है, सबैसँग राम्रै थियो। त अब उहाँलाई के भन्ने, उहाँसँग बसउठ गरेको कारणले कोहीलाई अब सिआइएको लेभल लाउनु पनि भएन। तर मैले कहिले सुनेको छु भने यो सिआइएले नेपालमा नचाहिँदो नचाहिँदो बदमासी काम गरेर भनेर पनि कराइराख्नु हुन्थ्यो उहाँ कहिले,
ए, उहाँ आफै कराइरहनुहुन्थ्यो?
के गरे होला पनि भन्नुहुन्थ्यो कहिले। माओवादीसँग द्वन्द्वकालमा उत्तिकै राम्रो सम्बन्ध थियो उहाँको, माओवादीलाई शान्ति प्रक्रिया ल्याउनुपर्छ है भनेर दमननाथ ढुङ्गाना पद्मरत्न तुलाधरसँग पनि उहाँ चाहिँ ल है मैले के रोल खेल्नुपर्छ, मिडिएटरको रोल, होइन, वार्ता गर्ने, शान्ति प्रक्रिया ल्याउने भनेर लागिराख्नु उहाँ हुन्थ्यो। सुरेश आले मगर धेरैसँग उहाँको सम्पर्क थियो। के भन्ने त्यसलाई,
तपाईँले कहिले पनि उहाँको गतिविधिलाई शङ्काको दृष्टिले हेर्नु परेन।
मैले राखिनँ मैले, किनभने यी बुढीमाउ चाहिँ नेपाललाई माया गर्ने हुन् जब गलत मान्छे हुन्थिन् भने त मैले नागरिकताको लागि किन सिफारिस गर्नु पर्थ्यो त? उनले त नागरिकता पाएको त झन्डै नै 40 वर्ष जति नेपाल बसिसकेपछि पाएको नागरिकता हो नि। हामी अरू मान्छेहरूले हाताहाती नागरिकता किनबेच गरिरहेको छन् अहिले, होइन। अन्त देशको नागरिकता भएका मान्छेहरू आएर तुरन्त तुरन्त नेपालमा सांसद र मन्त्री भएका छन्। तपाईँ देख्नुहुन्छ नि, अनेक रेकर्डहरू छैनन्।
छन् छन्।
अब यिनले त्यत्रो स्ट्रगल गर्नु पऱ्यो।
नागरिकताको लागि।
अब हेर्नुहोस् न, उहाँको नागरिकताको लागि सिफारिस गर्दा वडाको चाहिन्छ नि जुन 5 जनाको सिफारिस, त्यो पनि सिफारिस गरिदिने मान्छे नभेटेर उहाँको मित्रताको हिसाबले राजाको संवाद सचिव चिरण थापा, होइन, अनि रिमाल एकजना गौरीनाथ रिमालको शङ्कर प्रसाद रिमाल, होइन, उहाँ इन्जिनियर, पुरानो इन्जिनियर, उहाँहरूले सिफारिस गरिदिनु पऱ्यो। डाक्टर लक्की शेर्पा डाक्टर हुनुहुन्थ्यो, अस्ट्रेलिया राजदूत पनि हुनुहुन्थ्यो, उहाँसँग पनि सम्बन्ध थियो।
हजुर।
तर नागरिकताको सिफारिस लिन जाँदा जोनी कार्की जानुभएको थियो, अनि जोनी आयो भनेपछि घरमा भएर पनि छैन भन्न लगाइदिनु भयो लक्की शेर्पाले।
ए, सिफारिस गरिदिनै पर्छ भनेर।
है, अब पछि दोलखाका मिठाई फलफुल बेच्ने, सडकमा बेच्ने भाइ बहिनीहरू कगलले सही गरिदिएर अनि 5 जना पुर्याएर लगाएर डकुमेन्ट पुर्याएर 3 महिना लगायो। त्यो पनि गृहमन्त्री पोजिटिभ, प्रधानमन्त्री पोजिटिभ। अब त्यो तलबाट यसरी हेर्नुहोस्, कानुनी झमेलाको कारणले उहाँले 3 महिना 3.5 महिना लगायो त्यो नागरिकता लिन पनि।
ए हजुर। उहाँले नागरिकता पाउनुमा अब प्रचण्ड र उहाँको त्यो कनेक्सनलाई पनि अलिकति शङ्काको दृष्टिले हेर्छन् कि मान्छेहरूले, होइन?
शङ्का मान्नुहुन्न, हरेक कुराले शङ्का मान्न त हुन्न, होइन।
त्यस्तो छ क्या अहिले चाहिँ।
अब सी डिजर्भ्स नि, होइन। उसले अब म अमेरिकाको नागरिकता त्यागेर नेपालको नागरिकता लिन्छु त्यो भनेको त सुविधाको हिसाबले भन्ने त नेपालमा नागरिकता लिएर पाइने सुविधा के हो र? आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो माइतीघर जान नै उहाँले नेपालको राजधानी र अमेरिकाको भिजा लिएर जानु पर्यो। अनि त्यो 35 वर्ष उहाँको सेवा गर्ने माया भन्ने एकजना तामाङ कि गुरुङ, एकदम सानैदेखि त्यो ग्रुम गरेको उहाँले सधैँ उहाँसँग। उहाँले अब म बुढी भएँ, अब म मबाट केही पार लाग्दैन, यो नानीलाई एउटा चाहिँ केही गरिदिनु पायो हुन्थ्यो भने उहाँले अधिकतम कोसिस गर्नु त्यो नानीलाई अमेरिकाको भिजा दिलाउन, उतै पठाइदिन्छु, उतै गएर सेटल हुन्छ होइन, अलिअलि कमाउँछ, जिन्दगी बनाउँछ भनेर। उहाँले भन्न बाँकी कुनै डिप्लोमेटलाई राख्नु भएन, कुनै राजदूतलाई राख्नु भएन, सम्भव भएन त।
भएन।
3 वर्ष 4 वर्ष पनि भिजा पाउन सकिनन् तिनले। अनि अब जस्तो सिआईको अफिसर भएर नेपालमा काम गरिरहेको भए त होइन, अब त्यो एउटा रिकमेन्डेसन के हो त? अहिले एउटा सामान्य एउटा नेताको रिकमेन्डेसनले अमेरिकाको भिजा तुरुन्तै पाइने गरेको पनि हामी देख्छौँ। त्यसैले अब डेफिनेटली होइन, अब बारबरा कहाँ सबैको एक्सेस हुँदैन थियो होला जाने, एक पेग दुई पेग रक्सी पनि खाउँ, चियर्स गरौँ भन्ने पनि हुँदैन थियो होला। उहाँसँग रिस गर्ने मान्छेहरू पनि थुप्रै थियो होला। मैले भने उहाँ छुचो मान्छे हो, लागेको र ड्याङ्गै भन्ने, त्यो हिसाबले मान्छे वरपर पर्न पनि सक्दैन थियो होला। अनि फेरि कस्तो हुन्छ भने ओह्रालो लागेको मान्छे कोही छ भने, बितिसकेको मान्छे हो भने धारे हात लाउनु सहिलो हुन्छ, उसो डिफेन्ड गर्न को आउने?
त्यही त को आउने।
बजारमा गसिपहरू त थुप्रै बन्छन् नि होइन। अब उहाँले लेखेका उहाँका एकदम अनुभूतिहरू, संस्मरणहरू, एकजना हेमाङ्ग राजगिरी भन्ने एकजना भाइले किताब पनि लेख्नु भएको छ जस्तो लाग्छ होइन, उहाँको बारेमा कम्पाइल गर्ने एउटा गजबको दस्तावेज भन्छ। त्यसबाट पनि उहाँका लेखाइहरू, उहाँका अनुभूतिहरू, उहाँको चाहिँ विचार दृष्टिकोण, उहाँको लगाव, आबद्धता सबै कुरो खोल्न त अनुसन्धान गर्नेहरूलाई त त्यसबाट त निकाल्न सकिन्छ नि।
उहाँको नागरिकतामा चाहिँ श्रीमानको नाम चाहिँ थियो कि थिएन
श्रीमानको नाम भयो जस्तो मलाई लागेन।
है?
नाम राखेर दिने बित्तिकै त त्यो फेरि वैधानिक हुन्थ्यो र उताबाट फेरि अंश क्लेमको झगडा पर्थ्यो नि उता,
दरबारमा
जुन कुरो दरबारले चाहेकै थिएन,
अंशको चाहिँ पक्कै पर्छ, दाबी पर्थ्यो, त्यो भएर उहाँको श्रीमानको नाम रहेन।
पर्थ्यो नि। फेरि उहाँले लोभ पनि गरेको जस्तो लागेन, उहाँ त्यो प्रपर्टी लिनपट्टि उहाँ ज्यानै फालेर हिँडे जस्तो पनि लागेन, पछि उहाँलाई कुनै लोभ मोह पनि थिएन।
यो बारबरा फाउन्डेसन चाहिँ उहाँको आफ्नै एउटा सम्पत्तिबाट नै उहाँले सृजना गर्नुभएको थियो।
ओ आफ्नो बहिनी पनि बितिन्, अनि बुवा आमा पनि बितेपछि उहाँको नाममा जुन एसेट छोडेर गएको थियो त्यो बेचेर उहाँले ल्याएर नेपालमा 5-6 करोड कति राखेर उहाँले फाउन्डेसनमा लगानी गर्नुभयो जस्तो लाग्छ। त्यसैबाट त्यो चल्यो। त्यसमा अब थपघट गरे गरेन, त्यसमा अरू पैसा आयो आएन सरकारले खोजोस्।
तपाईँ यति नजिक भएर पनि बारबरा फाउन्डेसनमा किन तपाईँ इन्भल्भ हुनु भएन भन्ने पनि प्रश्न होला नि त फेरि।
हो यस्तो भयो नि त। अब म बारबराको नजिक उहाँ जीवित छँदासम्म नै थिएँ। उहाँ बितेपछि त अब अरू साथीहरूलाई लाग्यो होला कि बारबराको यो फाउन्डेसनको विरासत हामीले थाम्नुपर्छ, हामी खास उहाँको जेन्युन साथीहरू हौँ, यो विरासत हामीले धान्नुपर्छ भन्ने उहाँहरूलाई लाग्यो होला। यस निम्ति अरू पात्रहरू खिमलाल देवकोटा, किशोर श्रेष्ठहरू, सुरेश आलेहरू नालायक हुन्, यिनीहरूलाई डाक्टर बिजुली प्रसाद तिमिल्सिनाहरू यिनीहरूलाई पाखा लगाउनुपर्छ भन्ने लाग्यो होला उहाँहरूलाई। हामी होइन, हामीले जे चाहेका छौँ गर्नलाई यी मान्छेहरू बाधक हुन सक्छन् हाम्रो गतिविधि गर्न भन्ने पनि लाग्यो लागेन हौ। उहाँहरूको पवित्र होइन विस विलमा हामीले किन दखल दिएर क्रिटिसाइज गर्नु र, लाग्यो होला।
जस तपाईँ कुनै हिसाबले पनि कनेक्सनमा हुनुहुन्न थियो बारबराको, उहाँसँग थियो सम्बन्ध, तर उहाँको फाउन्डेसनसँग तपाईँको थिएन लेनदेन सरोकार थिएन।
कुनै हिसाबले छैन, छैन, कहिल्यै छैन, न लिखित न मौखिक, कोही के कसैले फेला पार्न सक्दैन, किन म छँदै छैन त।
अब त्यही त डाक्टर सन्दुक रुइत हुनुहुन्छ। अब उहाँ बारबरा एडम्स अब बितिसक्नुभयो होइन, यतिका वर्ष भइसक्यो। अब मरेर गइसके पछाडि पनि उहाँमा जुन एक किसिमको दाग पनि छ होइन, उहाँलाई जुन आरोप लगाइएको छ, अब त्यो चाहिँ अब साँचो होइन भने त उहाँको आत्मालाई पनि गाह्रो भइराखेको होला। भनेपछि योबाट चाहिँ उहाँ क्लिन हुनुपर्छ भन्ने हो तपाईँको धारणा चाहिँ?
जे हो त्यही आउनुपर्छ है, कसैलाई पनि अन्याय गर्नु हुँदैन। बारबरालाई जे हो त्यही रूपमा चिनिनुपर्छ। बारबरा जीवित छँदासम्मको गतिविधि अहिले विवादमा आएको होइन नि। अहिले जेनजी मुभमेन्टपछि आएको विवाद भनेको त्यो फाउन्डेसनले यसबिच जे जे काम गर्यो, जसलाई प्रमोट गर्यो, त्यो विषयको मात्र विवाद हो।
हो त।
छुट्याएर हेर्नुपर्छ है। त्योभन्दा अगाडि बारबराले गर्नुभएका के के छन् नकारात्मक कुरा, यावत उहाँको बारेमा हल्ला प्रचार चर्चा गरिएको कुराहरू छन् भने त्यो अलग पाटो हो। अब त्यसपछिका जेनजी मुभमेन्टको क्रममा जसले प्रश्न उठाए, जसरी प्रश्न उठ्यो, त्यसपछिको चाहिँ छिनोफानो गर्दा राम्रै हुन्छ।
डाक्टर सन्दुक रुइत नै हुनुहुन्छ है अहिले पनि?
सायद उहाँ नै हुनुहुन्छ होला मलाई, किनभने अब म उहाँको बारे पनि एउटा कुरो भनौँ है। मेरो आँखाको यो अपरेसन गरेँ म, किनभने यो टाढाको देख्न अलिक समस्या भएपछि मैले अब धेरै अक्षरमा लेखपढ गरिरहनु पर्ने अनि एडिट गर्नुपर्ने, सेतो अक्षर सेतो कागज कालो अक्षरमा हुँदाखेरि आँखाको यो दृश्य शक्ति कमजोर हुँदै जाँदाखेरि राम्रो डक्टर खोज्दाखेरि अनि बारबराले नै रिकमेन्ड गरेर सन्दुकमा मलाई पठाउनु भएको तिलगङ्गामा टाइम उहाँले मिलाइदिएर उहाँको एसिस्टेन्ट केदारजीले मिलाएर मलाई छिटोभन्दा छिटो गएर फास्ट ट्र्याकबाट मैले भेटेर उहाँले मेरो आँखा जाँचेर मलाई चस्मा रिकमेन्ड गर्नुभएको है।
हजुर। ए ए ए
अपरेसन नगरौँ, चस्माले भइहाल्छ, यो कन्ट्याक्ट लेन्सेस लाउने कुरा पनि छैन भनेर गर्नुभएको। अब कहिलेकाहीँ म आँखा फलोअप गर्नु पऱ्यो उहीँ कहीँ जान्छु, तर भनौँ त्यसबाहेक मेरो अब त्यसपछि छैन। आँखा जचाउने एउटा बिरामी र डक्टरको सम्बन्ध बाहेक होइन, म कहिलेकाहीँ जान्छु, मेरा कोही साथीहरू पऱ्यो भने म केदारजी मार्फत डक्टरलाई भेटाइदिनु है भनेर पठाइदिन्छु, that's all. अरू कुनै खालको सम्बन्ध छैन।
छैन। त्यही त, अब उहाँलाई पनि एउटा चाहिँ एउटा ज्योति होइन, आँखाको ज्योति दिने होइन, एउटा उज्यालोको चाहिँ के भन्छ अब राजै जस्तो टाइप अफ होइन, आँखाको ज्योति दिने भगवान् होइन, देवताको रूपमा चाहिँ चित्रण गरिन्छ।
भगवान् देवता
तर पछिल्लो समय उहाँले गरेका सबै काम राम्रा राम्रा कामहरू छन्, महान कामहरू छन्, तर उहाँलाई पनि यो बारबरा फाउन्डेसनले उहाँलाई पनि फेरि त्यो ट्याग लाग्यो कि अब उहाँ पनि बारबरा फाउन्डेसनमा सन्दुक रुइत पनि रहेछ, ए यिनीहरू पो रहेछ नि त, यिनीहरूले पो चलाइराखेको रहेछ त, यिनीहरू विदेशी एजेन्टहरू त यिनीहरू पो रहेछ नि त भन्ने खालको चाहिँ मानिसमा त्यो खालको दृष्टिकोण कतिले बनाइरहेका छन्। अब यो उहाँलाई यो अन्याय भएको हो कि होइन?
जब जब राज्यमा नेतृत्वको सङ्कट पर्छ तब तब सन्दुक रुइतको नाम पनि आउने गर्छ। उहाँलाई यसो होइन, जस्तो सुशीला कार्की आउँदाखेरि सन्दुक रुइतको पनि आयो, राष्ट्रपतिको बेलामा चाहिँ सन्दुक रुइतको नाम पनि आयो नि। उहाँले स्वेच्छाले त्याग गर्नुभयो, त्याग पनि भयो नराम्रो हिसाबले, तर त्याग पनि गर्नुभयो नि।
उहाँले मान्नु भएन।
यो पार्ट एउटा छँदैछ है। उहाँले मेरो आँखा जाँदैको कारणले मैले उहाँको जय जयकार गाइरहेको होइन। फ्याक्टमा भन्दाखेरि उहाँले एउटा कम्युनिस्ट कन्ट्री उत्तर कोरियामा गएर पनि बिरामीको उपचार गरिदिनु भएको छ। अरू दुर्गम भूगोलहरूमा भएर भूगोलको सीमारेखा नराखिकन भाषा कुनै राखेर उहाँले गर्नुभएको छ। धेरैको जीवनको अँध्यारोबाट उज्यालो ल्याइदिनु भएको छ। अब उहाँलाई त्यसरी चार्ज, हेर्नुहोस् यो नेपाल हो, म फेरि सबैलाई ऱ्यान्डममा भन्दिनँ, सतीले सरापेको देश यसै भनिएको होइन। हेर्नुहोस्, राम्रा काम गर्दै गए भने पनि हजार तपाईँ राम्रो काम गर्नुहोस्, एउटा सानो भुल पनि बिख बनिदिन्छ। यहाँ किशोर श्रेष्ठलाई कसैले चिन्छन् खोजी पत्रकारिता गर्ने एउटा भूत सवार भएको मान्छे हो भनेर तपाईँले देख्नुहुन्छ मेरा लेखाइहरू।
हजुर, एक्सक्लुसिभ ल्याउनुहुन्छ यहाँले।
तर कहिलेकाहीँ केही सम्झिनु पऱ्यो भने किशोर ए त्यो भन्नलाई पनि बाँकी राखिन्न नि। एउटा सानो कुनै भुललाई लिएर तपाईँलाई जीवनमा सबै सोत्तर, तपाईँको सारा कन्ट्रिब्युसन योगदानहरू, तपाईँका सारा चाहिँ सङ्घर्ष दुःख पीर कथाहरू, यो आन्दोलन आज सबैले गाली गर्ने होइन, आफ्ना अभिव्यक्ति राख्ने जुन स्वतन्त्रता प्राप्त भएको छ त्यो सानो दुःखले आएको हो। हामी 9 वर्षको उमेरमा जेल नपरेको अवस्था हुन्थ्यो भने, 8 वर्षको उमेरमा राजकाज मुद्दा लागेको अवस्था हुँदैन थियो भने, पटक पटक हामी जेल भएर पुलिसको कुटाइ त कति हो कति तपाईँ हिसाबै गर्न सक्नुहुन्न। हाम्रा आँखा यसै कमजोर भएको छन्, हाम्रा घुँडा यसै खिएका छन्, हामीले ज्यानको धम्की यसै खाएका छौँ। तर यी सबै कुराको काउन्ट हुँदो रहेनछ कि।
जब तपाईँ जस्तो तपाईँ फेसबुकमा स्ट्याटसमा केही न्युज आउँदैछ, यस्तो हुँदैछ, गौरीबहादुर कार्कीको प्रतिवेदन हामी सार्वजनिक गर्दैछौँ भोलि बिहान भन्दाखेरि तल के साले तैँले पनि यही फेक फेक खेती गर्ने त होला नि, जबकि त्यो रिपोर्ट हामीले सार्वजनिक गर्छौँ भनेका छौँ, रिपोर्ट सार्वजनिक हुनै पाएको छैन, मान्छे अनुमान अन्दाजको कसरी टिप्पणी हुन थाल्छ, तैँले त्यही फेक धन्दाको खेतीपाती गर्ने त होला नि, मान्छे मेन्टालिटी। त्यो फेक रहेछ त त्यो रिपोर्ट। सुशीला कार्की एकदम आइरन लेडीको महान्यायाधिवक्ता कानुनी सल्लाहकारले अर्को महिला इतिहासको पहिलो कानुनी सल्लाहकार महान्यायाधिवक्ताले 7 अर्बको मुद्दा फिर्ता लिँदै हुनुहुन्छ भनेर हामीले लेख्यौँ।
त्यो त फेक होइन।
गाली हेर्नुहोस् त, आखिर त्यो फ्याक्ट त आयो त। अब 1 घन्टामा फिर्ता लिँदैछ, हस्ताक्षर हुँदैछ भनेर पनि लेख्यौँ, फेरि गाली आउँदैछ। हो यो अब कि तपाईँले पत्रकारिता गर्न छाड्नु पऱ्यो, उहाँले पनि बिरामी आँखा जान छोड्नु पऱ्यो, लगेर हो भन्नेको कमी छैन।
कमी छैन।
हामी जस्ता भनौँ न प्रशंसक पनि त छौँ नि, हामीले खुला यसरी भनिरहेछौँ त सन्दुक रोहितको योगदान यो भनेर। त्यो त उहाँले मित्र कमाउनु भएको हो नि। मित्रहरू होइन, एउटा मित्र होला, हजार शत्रु होला, तर त्यो मित्रले परेको बेला कहाँ हाल्छ, डिफेन्ड गर्छ ओपनली चाहिँ यो मान्छे ठिक हो, यतिसम्म गलत हो भनेर दुधको दुध पानी पानी राखेर विश्लेषण गरिदिन्छ र प्रश्न बोलिदिन्छ भने त्यो हो नि त फिक्स एसेट, जीवनको ठुलो पुँजी त त्यो हो नि।
तर यो अन्तरिम सरकार बनिँदादेखि नै त्यो बारबरा फाउन्डेसनका चाहिँ त्यहाँ भएका कतिपय मेम्बर्सहरू चाहिँ मन्त्री भए भन्ने खालको कुरा आयो, त्यो जोडिएको पनि देखियो। त्यो चाहिँ संयोग मात्र मान्ने हो कि के हो त? फेरि यसलाई यसरी पनि हेर्छ नि त मान्छेहरूले।
संयोग मात्रै पनि होइन, हेर्नुहोस् यो हेर्नुहोस् धेरै कुराका संयोगहरू फेल खाएका छन्, अनुमानहरू फेल खाएका, ज्योतिषीय भविष्यवाणीहरू फेल खाएका छन् होइन। अब एक शब्दमा भन्नुपर्दा यो जति पनि भइरहेछ नि, तपाईँ हाम्रो सानो दिमागले भ्याउने कुरै भइरहेको छैन। तपाईँको अफिसको छेउमा संसद भवनमा त्यत्रो डाङडुङ भयो, त्यत्रो गोली चल्यो, त्यत्रो काण्ड भयो, आगलागी भयो, त्यही छेउमा त्यही बेला चाहिँ उतापट्टि पश्चिमपट्टि फल्चा नेवारी कलात्मक संस्कृति सहितको चाहिँ फल्चा बन्दैछ, त्यहाँ त्यही बेला 2 ट्रक इँटा राखिएको थियो, त्यो इँटा मजाले खपत भयो त्यहाँ पुलिसको टाउको हानमा फुटाउन, तोडफोड गर्न। अब सिडिओ जसले कर्फ्यू लगाउनु पर्ने, जसले गोली चलाउन आदेश दिनुपर्ने हो, उनी सिडिओमा कार्यालयमा सबै सुरक्षा अङ्गका जिल्लाका प्रमुखहरू लिएर बसिरहेछन्, उनलाई थाहा छैन गोली चलेको कुरो। उनले सिभिल हस्पिटलमा फोन गरेर ए त्यहाँ गोली चलेर मान्छे ल्याएर हस्पिटलमा घाइते भयो अरे भनेर फोन गरेर सोधेपछि बल्ल पुष्टि भएको छ। यो भवसार कुराहरू धेरै छन्, यो यसमा अहिले भनेर पनि साध्य चल्दैन, हामीले निरन्तर लेखेका छौँ। मैले के भन्छु भने यो सानो संयोगले, सानो दिमागले यो भएको छैन। मान्छेहरू होइन किन केही समयको लागि मन्त्री बन्न जान्छन् र पाएको मन्त्री पाइरहने कुरा छोडेर फेरि अर्को लामो समयको लागि फेरि चुनाव लड्न जान्छन्। जुन म्यान्डेट लिएर मन्त्री बन्नु गएको चुनाव गराउने र नयाँ सरकार जिम्मा त्यो बिचमै किन हाँप्छन्? तिनै पात्रहरूले फेरि संसदमा किन पटक पटक टिकट पाउँछन्? त्यसको जवाफदेहिता त कसै न कसैले दिनु पर्ला नि, कसैले दिनु पर्ला। दिनु सन्दुक रोहिततिर सोझिएका प्रश्नहरू अन्त पनि त सोचिनु पर्ला नि। राज्यले त दायित्व वहन गरेर महसुस गरेर संविधानभन्दा बाहिरको सरकार बनेको थियो नि त। हो, संविधानको प्रावधान अनुसार न खिलराजको सरकार बनेको, न सुशीला कार्कीको सरकार बनेको, न मन्त्रीहरू चाहिँ जनताबाट चुनिएर आएर मन्त्री बनेका हुन्, होइन? तपाईँ हिसाब गर्नुहोस् त। तर जनताले मानेको हो नि त। सुरक्षाकर्मीले सलाम गरेको, जनताले मन्त्रीज्यू भनेर मानेको, तिनीहरू के देखेर गयो त? ग्यारेन्टी थियो होला, यसो गरेपछि यसो हुन्छ भन्ने पनि थियो होला, हिसाब किताब त दह्रो भएर नै गएको होला नि।
यो प्रि प्लान नै थियो यो आन्दोलन र यसमा चाहिँ अब
यसमा अब विश्लेषण गर्नेहरू बुद्धिजीवीहरूको कमी छैन, हामी पत्रकारहरू देखेको लेख्ने हो।
छैन छैन।
हामीलाई अड लागेको कुरा बोलेन हो मैले।
यस्तो नहुनु पर्थ्यो किन भयो भन्ने हिसाबले उसको ज्यामितीय सूत्र त हुँदैन नि यी सबै प्रश्नहरूको, लागेको कुरा सोधेको हो।
हजुर हजुर,
अब विश्लेषण गर्ने, त्यसको अनुसन्धान गर्ने, अन्वेषण गर्ने, रिसर्च पेपर तयार गर्ने काम त अब अरूले गर्नु पर्यो।
गर्नु पर्यो। ए त्यही त, यो मैले चाहिँ यसमा ठ्याक्कै तपाईँलाई जोड्न खोजेको चाहिँ बारबरा फाउन्डेसनकै चाहिँ एउटा कनेक्सनको कुरालाई चाहिँ संयोग मात्र भन्न चाहिँ मिलेन भन्ने कुरा हो।
संयोगमा त्यसो हो भने त खोइ त खिमलाल देवकोटा, खोइ बिबी तिम्सिना, खोइ केदार भक्त माथेमा, खोइ रागिनी उपाध्याय, खोइ माया गुरुङ, अघिल्लो कालका होइन पछिल्लो कालकाहरू मात्रै किन चाहिँ एकदम सन्दुक रुइतले आफैले इन्कार गरेको हो, त्यो प्रश्न छ होइन, पाएको जिम्मेवारी अस्वीकार गरेकै हो। तर अरूको हकमा चाहिँ ल हेर्नुहोस् न त, why only them? अहिले त झन् जल्दो बल्दो ठाउँमा मैले यो भने मैले कसैप्रति पूर्वाग्रह राखेर दुश्मनी राखेर बोलेको होइन। यो कुरो देखिएका सतहमा देखिएका कुराहरू यस्तो यस्तो पनि छ। प्रश्न आउँदाखेरि प्रश्नको उत्तर मात्रै हो है, त्यो आम नागरिकको भाषा मैले बोलेको हो। मलाई पत्रकार भएर लेख्नको लागि मेरो आफ्नै प्लेटफर्म छँदैछ नि, मेरो आफ्नै पत्रिका म लेख्न सक्छु, अनलाइनमा केही आफ्ना कुराहरू टिप्पणीसहित बताउन सकिन्छ।
छ।
तर म आज तपाईँसँग खुलेर यति आइरहेको छु, प्रश्नको जवाफ दिएको मैले।
यसमा यति भनेपछि आ गर्दाखेरि अलङ्कार बुझ्यो भनेको जस्तै त्यो हिसाबले बुझौँ न होइन सर?
अझ कसरी हजुर
त्यसरी बुझौँ। ओके।
होइन, नभएको त्यस्तो नभएको भए हुन्थ्यो यी प्रकरणहरूमा होइन।
हजुर हजुर,
मान्छेलाई आशंका गर्ने ठाउँ रह्यो नि त होइन।
रह्यो रह्यो,
कसले चाहिँ यो प्रश्न नसोध भन्ने, प्रश्नलाई निषेध गर्न कहाँ पाइयो त नि।
पाइयो, कहाँ पाइयो त। हजुर। अब बालेन शाह, तपाईँले अब कति बोल्नु पनि भयो होला, लेख्नु पनि भयो होला होइन। ठ्याक्कै मनैदेखि भन्नुपर्दाखेरि चाहिँ तपाईँको पर्सनल भ्यूमा चाहिँ उहाँ कस्तो व्यक्ति?
अब बालेन शाह एउटा हुटुटी भएको, के गरौँ भन्ने भावना भएकै मान्छे जस्तो लाग्यो मलाई होइन। हिजो नगरपालिकाको कामहरू पनि देखेँ मैले मेयर हुँदाखेरि, तर ती सन्तुलित थिएनन्, कतिपय अदृश्य थिए, अपारदर्शी थिए, जनतासँग कटेकै थिए, जहाँ हात हाल्यो त्यहीँ डुबेको थियो। जस्तो टुकुचा तपाईँ हेर्नुहोस्, सुकुम्बासी बस्ती हेर्नुहोस् है, जति ठाउँमा उहाँले हात हाल्नुभयो त्यो गिजोलिएको मात्रै थियो धेरै जसो। जस्तो अब उहाँले त भनौँ मुलुकको पहिलो सङ्घीय राजधानीको मेयर उहाँ, मन्त्री सरहको सुविधा सुरक्षा पाउने मानिस, उहाँलाई अवसर पनि थियो, बजेट त खर्च भएन, न पुँजीगत न विकास बजेट भएन।
हजुर।
चमक धमक भनौँ दरबारमार्गमा ग्रेनाइट राख्ने कुराहरू होला, अलिकति फल्चा सल्चा बनाउने कुरा होला, स्कुलका सुधार कुरा होला, ठिक छ। एउटा मेयरले 3.5 वर्षको क्रममा जति सकिन्छ 32जना वडा अध्यक्ष एकतिर हुँदा पनि एक्लो मेयरले गरेको ठिकै हो। अब भनौँ यो देश एउटा सर्टन ठाउँको मेयरभन्दा अब देशको सबै मेयरहरूलाई सम्हाल्ने, समन्वय गर्ने एउटा कार्यकारी पोजिसन हुनुहुन्छ देशको। उहाँको अब योग्यता परीक्षण सुरु भयो। 100 दिन हामी हेरौँ अझै है, उहाँको हुटुटी सपना देख्न पाइन्छ, सपना देखाउन पनि पाइन्छ, कार्यान्वयन हुनुपर्छ। हिजो पनि धेरै सपनाहरू देखाइए हिजोका सरकार प्रमुखहरूबाट, ती कारण नहुँदाखेरि जनताले परिणाम उल्टाइदिए, विश्वास गरे। हिजो पनि एक्लो गैरदलीय मान्छेलाई मेयरमा जिताएको काठमाडौँवासीले, अहिले पनि स्थिति त्यस्तै नै हो। एक हिसाबले भन्नुपर्दा बालेनको क्रेजले यो नतिजा आएको छ। त्यसलाई समन्वय सन्तुलन राखेर छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध, अरू दलहरूसँगको सम्बन्धलाई मेन्टेन गरेर जान सकियो भने किन 5 वर्ष 25 वर्ष खान सक्नुहुन्छ उहाँहरूले। शुभकामना छ, राम्रो गर्नुहोस्, पूर्वाग्रह नराख्नु, जितको उन्माद स्थायी हुँदैन होइन। हिजो पनि 2/3 त झन्डै 2/3 त अरूले पनि ल्याएछन् नि है।
ल्याएको छन्।
जस्तो बिपीले पनि त 2/3 ल्याउनु भयो 15 सालमा, तर त्यसलाई टिक्न दिएन। केपी ओलीले पनि नेकपासँगको माओवादीसँग तालमेलमा झन्डै 2/3 ल्याएको, त्यो आफैले जोगाउन सक्नु भएन उहाँले। अब अहिले पार्टीभित्रको इन्टरनल डाइनामिक्स पनि मिलाउँदै, अन्तर्राष्ट्रिय सम्बन्ध पनि मिलाउँदै, जनताको एसपिरेसन एक्सपेक्टेसन सबै मिलाउँदै विदेश धपाउनेतिर होइन, विदेशबाट आएका हाम्रा बेरोजगार युवाहरूलाई स्वदेशमा ल्याएर देश बनाउने काममा एउटा महायज्ञमा होम्न जरुरी छ। तर उहाँहरूले भनौँ न जस्तो छिटो राजधानी दिने, 24 घन्टामा राजधानी दिने, राजधानी 24 घन्टा पाइएको थिएन र हुने खाने पहुँचवालाहरूले त एउटा फोनको भरमा राजधानी 24 घन्टा होइन, देउबाले त उहाँ जेनजी आन्दोलनपछि पनि तुरन्तै राजधानी लिएर चाहिँ गएको होइन उहाँ, होइन।
हो
एक अर्को कुरो उहाँहरूले 5वटा देशसँग चाहिँ गल्फ कन्ट्रीहरूसँग चाहिँ श्रम सम्झौता पनि गर्नु आउने बित्तिकै अब बाहिर पठाउने नै हो त उहाँहरूको रेमिटेन्सको मेन देशको इन्कम चाहिँ होइन, रिसोर्स चाहिँ अब युवाहरूलाई बाहिरै पठाउनेतिरै हो त। छिटो राजधानी दियो ठिक छ, राम्रो भयो, तर प्रायोरिटी के हो त? छिटो राजधानी दिएर गल्फ कन्ट्रीतिर 5वटा देशसँग सम्झौता गरेर पठाउने कुरालाई हुटुटी हो भने त त्यसले त फेरि अरू आय अर्जनको कुराहरूमा चाहिँ ध्यान नदियो। हाम्रो चाहिँ भनौँ न सम्पदा धेरै छ हाम्रो देशमा। जस्तो दैलेखमा अहिले इरान, अमेरिका र इजरायल युद्धको कारणले गर्दा तेलको हाहाकार छ, ग्यासको हाहाकार छ। ल दैलेखको काम जो डिसेम्बरमा नै रिपोर्ट बुझाउने भनिएको थियो त्यसलाई अलिक स्पिडअप गरौँ न, त्यहाँबाट सुरु गरौँ न केही होइन। बाटाघाटाहरू जो रोकिएका छन् बन्नबाट केही केही कारणले, सेनाको फास्ट ट्र्याकको कामदेखि लिएर होइन, ती कामहरू रक्षा मन्त्रालय उहाँसँगै छ त, गृह मन्त्रालय उहाँसँगै छ त। जस्तो पुलिसले घुस खान्छ भने ठाउँको ठाउँ समात्न सक्नु पऱ्यो, सेनामा केही गडबडी छ भने भ्रष्टाचार निर्मूल गर्न सक्नु पऱ्यो। तर कस्तो भने प्रायोरिटी के हो भने आउन पाएको छैन पुराना दलहरूलाई झ्याप्पै समातिहाल्ने। गौरीबहादुर कार्की आयोगको रिपोर्ट छानबिन त्यो सार्वजनिक भएको छैन, त्यो रिपोर्ट सिफारिस मात्रै हो, त्यो आफै कम्प्लिट कारवाहीको लागि डकुमेन्ट होइन। त्यस आधारमा समात्न चाहिँ हुटुटी लागेको छ। यसले त पूर्वाग्रह देखाउँछ, बदलाको भाव देखाउँछ,
हो, त्यसरी नै व्याख्या गर्नुहुन्छ तपाईँले पनि?
एकदम गलत कुरा। गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट पहिलोचोटि सार्वजनिक गर्ने मान्छे मै हुँ र त्यो रिपोर्टमा यति धेरै त्रुटि छ, त्यसलाई दिएको कार्यादेश दुईवटा हो नि, 23 र 24 गतेको घटनाको छानबिन गरी यथार्थ प्रतिवेदन सार्वजनिक गर्ने, त्यही होइन।
हजुर हजुर।
उसले गरेको सिफारिस मात्रै हो, हामीले यस्तो यस्तो देख्यौँ भनेको 24 गते होइन, 24 गते पनि देख्यौँ त देख्यौँ, तर देखिएका मान्छे संलग्न मान्छेहरूलाई छुट्यायौँ। 23 गतेको चाहिँ जम्मै जो पदमा थिए उनीहरूलाई चाहिँ हामीले डामेर छोड्यौँ, छानी छानी डामेर छोड्यौँ भनेको नि। तर त्यो रिपोर्ट आफै कार्यान्वयन गर्न लागेको होइन, त्यो रिपोर्ट त फेरि अनुसन्धान गर्ने निकायहरूमा जानुपर्छ। उसले गरेर दोषी यो रिपोर्टमा देखाइए अनुसार हो कि होइन छुट्याएर अनि बल्ल कारवाहीको प्रक्रिया अघि बढाउने हो होइन, प्रहरीले समातेर ल्याउने, बयान गराउने, सरकारी वकिलमा बयान गराउने, अनि अदालत लाने हो। तर यहाँ त पहिलो काम के भयो, सरकार बन्न साथ पक्राउ गरिहाल्ने।
पक्राउ गरिहाल्यो। यो चाहिँ धेरैले फेरि यसको प्रशंसा गर्यो कि सर, धेरैले प्रशंसा गरेका छन् नि।
यो गुन्डा समाते जस्तो कुरा हो र यो होइन। सुन्नु न, प्रशंसा गरेको चाहिँ कस्तो हुन्छ भने कसैले केही छुन सकेका थिएन, त्यसलाई चाहिँ यसले यो सरकारले हात हाल्यो भन्ने कुराले गर्छ कि। यो भनौँ न प्रशंसा कमाउनको लागि पनि प्रक्रिया विधि पुर्याएर कमाउनु साह्रै शानदार हुन्छ। जस्तो हामीले पनि प्रश्न उठाइरहेको छौँ नि, रिपोर्टमा यदि त्रुटि छ त्यो त्रुटिरहित सहितको रिपोर्टलाई कार्यान्वयन लगियो, तर त्यसैमा अर्को 24 गते किन गरिएन त भन्ने प्रश्न उठेन
उठेको छ त्यो पनि।
होइन। अब अहिले चाहिँ भनौँ न त्यो रिपोर्ट अनुसार एउटा समितिले यति दफै कोट गरेर कारवाही गर्नु भन्नु मिल्छ र? समितिले मिल्दैन। यो अनुसार कारवाही गर भन्नु मिल्छ यो दफा। त्यसको लागि त उसले त पुरै अनुसन्धान गरेर बयान लिएर दुधको दुध पानी पानी छुट्याएर तेरो लिखित मौखिक हेलच्याक्राइ बदनियत सारा यो थियो भनेर डिफाइन गरेर 181 र 182 जुन दफा कोट गरिएको छ त्यसलाई पुष्टि हुने आधारसहित दिएर गर्नु पऱ्यो नि त। त्यो आयोग यदि यो शासकीय सुधार, चुनाव प्रणाली, सहकारी, विदेश सम्बन्ध, मिडिया, योग्यता यस्ता कुरा नलाइकन दिएको जिम्मेवारी मात्र केन्द्रित भएको भए उसले समय पनि पाउँथ्यो, अवसर पनि पाउँथ्यो। 24 गतेको पनि घटनाक्रमहरू बढी केलाएर दोषीहरूलाई किटान गर्न पाउँथ्यो। त्यो बरालियो। त्यो आफै विवादित छ भन्ने कुरो त गौरीबहादुर कार्कीजी पूर्व न्यायाधीश भइसकेको मान्छेले आफै सरकारको कडा सुरक्षामा बस्नु परेबाटै देखिएन। प्रतिवेदनले त जनताले वाहवाही गरेर विजय जुलुस निकालेर काँधमा बोकेर पुरै टुँडिखेल घुमाउनु पऱ्यो नि उहाँलाई, सहर परिक्रमा गर्नु पऱ्यो नि। ओहो, केपी ओली जस्तो मान्छे यत्रो चाहिँ कसैलाई नटेर्ने मान्छे
एमालेसँग बचाएका होला नि, एमालेसँग बचाएको होला नि गौरीबहादुर कार्कीलाई।
होइन, सहर डुलाउनु पर्ने नि तेन्जिङ हिलारी होइन, तेन्जिङ नोर्गेहरूलाई जस्तै क्या इतिहास राख्यो भनेर कुराउनु पऱ्यो, त्यो त भएन। त्यसैले हाम्रो शुभकामना, तपाईँ हामीले दिने शुभकामना यो सरकार के हो भने नयाँ चेन्ज आएको छ, नयाँ भएको छ, जनताले एकदम सर्लक्कै उल्टेर म्यान्डेट दिएको छ, ल गर है। तर त्यसलाई गर्दाखेरि ढङ्ग पुर्याएर गर्नुपर्छ, गर्दा राम्रो हुन्छ, फेरि जनताको वाहवाही पाइन्छ, हरेक पाइलामा साथ पाइन्छ, फ्लोलेस हुनु पऱ्यो। जस्तो अब तपाईँ हिसाब गर्नु त, उहाँहरूले कारवाही गर्नु सर्वोच्च अदालतले बन्दी प्रतिस्वीकरणबाट छोडिदियो भने के गर्नुहुन्छ, वा अरू कुनै विधिबाट ठहरिएन भनेर गर्ने, त्यो आयोग रिपोर्ट अर्को पत्रु भएन। सरकारले प्रायोरिटीका साथ गरेको रातारातको गिरफ्तारी, 8 बजे सुरक्षा फौज सारा चाहिँ आइजी क्वार्टरमा भेला भएर भोलिपल्ट बिहान चाहिँ पक्राउ परेको खबर नपुग्दासम्म सबै त्यहीँ बसेर भात भान्सा गरेर 7:30 बजे बल्ल सबैजना निस्केर आफ्नो अड्डातिर घरतिर सुत्न गएको। त्यसले त हाम्रो प्राथमिकताको क्षेत्र, हाम्रो दिशा होइन, हाम्रो सोच, हाम्रो चाहिँ आगामी कदम प्रश्न पारेन। त्यसरी जानुहुन्न।
जस्तै ओली लेखकको अबको भावी दिन चाहिँ कस्तो छ, कस्तो देख्नुहुन्छ तपाईँ?
म त व्यक्तिगत रूपमा भन्दाखेरि के भने कानुनका विधिहरूले पनि भन्ला नि धेरै कुरा त होइन, यो ठहर हुँदैन, ठहर हुँदैन।
हो?
किन ठहर हुँदैन भने त्यो धारा जुन लगाइएको छ, दफा लगाइएको छ, त्यो भनेको त फिल्डमा आफै उपस्थित भएर हेलचेक्राइँ गरियो भने लगाइने धारा हो। न लिखित आदेश छ, न मौखिक आदेश छ, न फिल्डमा आफै आएर हान, तैँले हानेको मिलेन, घुँडामा हानेको मिलेन, टाउकामा हान भनेको स्थिति हो, के पनि होइन। मैले उहाँहरूको डिफेन्ड गरेको होइन, त्यो प्रतिवेदनको बानगी अनुसार मात्रै केलाएको हो। र त्यही प्रतिवेदनमा भनेको पनि छ फेरि आत्मसुरक्षार्थ गोली चलाउनु सुरक्षा फौजको अधिकार हो, कर्तव्य हो।
उहाँहरू उहाँ
तर 24 गतेको चाहिँ घटनामा त्यत्रो अपराधीहरू, विध्वंसकहरू गए, तिनलाई चाहिँ ताकी ताकी नहान्ने, हान्नु पर्ने रहेछ भनेको छ नि त। ताकी ताकी नहान्ने भने निशाना फरक भयो। विद्यार्थीलाई लायो गोली, हान्न चाहिँ तिमीले पर्थ्यो, तर हान्न चाहिँ त्यो आगो लाग्ने हान्नु पर्थ्यो भनेको छ त प्रतिवेदनमा। अनि त्यो हान्नु पर्थ्यो भने त्यो हान्ने पुलिसलाई चाहिँ के गर्ने त? त्यो हान्ने बापत चाहिँ हुने के त? अनि त्यसरी कुटाई खाएर मारिएका तिनवटा प्रहरी कोटेश्वर र महाराजमा कसरी मारिए?
त्यो
कर्तव्यमा ड्युटीमा खट्दा खट्दा कसरी कुटेर अमानवीय हिसाबले ब्रुटल किलिङ भयो उनीहरूको। तिनलाई मार्नेहरूको पहिचान पनि भएको छ, त्यो कारवाही खोइ त। त्यसैले भने प्रतिवेदन त्यो आफैमा एकदम जेन्युन जायज खालको प्रतिवेदन आएन, आएन।
आएन है। अब के हुन्छ सर यो विषयमा चाहिँ? अब जस्तै जति पनि शहीद भए उनीहरूले न्याय पाउने
न्याय त अब के भन्ने, अब न्याय
अब के त्यही त, अब तपाईँले भने यो चाहिँ दोषी पनि ठहरिँदैन पनि भन्नु फेरि ओली लेखकको हकमा। अब न्याय के कारणले पाउने, कसरी पाउने, के को आधारमा पाउने?
मैले त के भन्दैछु भने त्यो प्रतिवेदन गौरीबहादुर कार्की आयोगलाई पनि रद्दीको टोकरीमा फाल्ने होइन, त्यसलाई रेफरेन्सको रूपमा ग्रहण गरोस् न राज्यले, सार्वजनिक गरोस् न, प्रधानमन्त्री कार्यालयको वेबसाइटबाट सार्वजनिक गरोस् यस्तो छ है भनेर। किन लुकाएर राख्ने? अब कार्यान्वयनमा गइसक्यो भने त सार्वजनिक गर्न के डर? सार्वजनिक गर्ने, त्यसलाई टेकेर उसले जुटाएको सन्दर्भ सामग्री सहितको अध्ययन गरेर, थप अध्ययन गरेर 24 गतेको पनि 23 गते पनि गर्ने गरी एउटा सिटिङ जज सर्वोच्च अदालतका बाल बाल न्यायाधीशको अध्यक्षतामा अर्को एउटा अधिकार सम्पन्न आयोग बनाउने, त्यो आयोगले विशेष अधिकारसहित लिएर त्यसलाई दण्ड, कारवाही, सजाय, पुरस्कार जे जे सिफारिस गर्नुपर्छ गर्ने र त्यसलाई कार्यान्वयन गर्ने।
हजुर, अब अर्को हेरौँ है फोटो एक दुईवटा राखेको छ। सुदन गुरुङ अब अहिलेको गृहमन्त्री हुनुहुन्छ, उहाँ पनि हामी नेपाल भन्ने उहाँ पनि संस्थाबाट चाहिँ उहाँले पनि धेरै चाहिँ सामाजिक कार्यहरू गर्नुभएको रहेछ।
हजुर,
उहाँसँग पनि बारबरा फाउन्डेसनको लिङ्क जोडिएको भन्ने कुराहरू पनि आउँछ कि फेरि त्यो आरोप पनि छ उहाँलाई,
अब रिपोर्टमा त्यही छ,
रिपोर्टमा चाहिँ छ।
नाम उल्लेख नगरिकन कतिपय उहाँको बयानसहित छ। र मानवाधिकार आयोग सबभन्दा ठुलो कुरो चाहिँ मानवाधिकार आयोगको जुन सिफारिस गएको छ, यो गौरीबहादुर कार्की आयोगको संवैधानिक आयोग होइन, त्यो भुवन न्यायाधीशको अध्यक्षतामा बनेको आयोग हो। त्यसले दिएको सिफारिस विवादमा परिसक्यो। राष्ट्रिय मानवाधिकार आयोग भने त्यो कम्पल्सन हुन्छ, बाध्यकारी हुन्छ। त्यसमा त्यसको प्रति अन्तर्राष्ट्रिय रूपमा पनि मान्यता दिइन्छ, त्यसलाई ग्रहण गरिन्छ। त्यसको आधारमा त्यसमा दोषी, संलग्न दोषीहरूलाई चाहिँ एकदम कडा कारवाही, विदेश यात्रा बन्देज, गिरफ्तारीको प्रावधान छ। उस्तै परे हेगमा पनि अन्तर्राष्ट्रिय अदालतमा पनि उभ्याउन सक्ने त्यो बाध्यताकारी क्लजहरू छ। त्यसमा चाहिँ अझ डरलाग्दो हिसाबले किटानी गरिएको छ। सुदनजीको बारेमा पनि, बालेनजीको बारेमा पनि, रविजीको बारेमा पनि, सेनापतिको बारेमा पनि, केपी ओलीको बारेमा पनि, तत्कालीन राष्ट्रिय सुरक्षा परिषदमा रहेका अर्थमन्त्री विष्णु पौडेलको बारेमा पनि, रक्षा मन्त्री मानबहादुर राईको बारेमा पनि, धेरैजनाको बारेमा त्यसमा उल्लेख छ। त्यो प्रतिवेदन कसरी आउँछ त्यो चाहिँ हेर्नु बाँकी छ।
तपाईँले हेरिसक्नुभयो त्यो मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ?
मैले के के गरी बोलेँ होला, होइन? मैले कथा त पढे होइन।
सर, अब तपाईँले त्यो प्रतिवेदनको आधारमा मैले अब सुने, को चाहिँ अब निर्दोष होला त? जति अहिले छन्, सरकारमा छन् होइन, बाहिर छन्, अब सबै दोषी नै देखिएका छन्, अब के होला सर?
निर्दोषिता देखिनको लागि पनि उहाँहरूकै लागि पनि आयोग अर्को त बन्नुपर्छ पर्छ, छानबिन त हुनुपर्छ पर्छ, विवादरहित छानबिन हुनुपर्छ, विवादरहित सिफारिस हुनुपर्छ, निष्कर्ष हुनुपर्छ। निर्दोष त छन् नि त, निर्दोष पनि छन्, दोषी पनि छन्। निर्दोषको हकमा कसले प्रश्न उठाएको छ र? निर्दोष त निर्दोषै रहन्छन्, दोषीले हो होइन, सबै होइन, सबै होइन, सबै होइन।
निर्दोष त छैनन्, सबै दोषी नै देखिए नि त, अब कसरी जाला भन्ने कुरा हो। धेरै छ नि सर, अब अहिले सरकारमा बसेकाहरू धेरै छन् होइन, त्यहाँनिर दोषी देखिएका, अब के होला कसरी जाला भन्ने खालको प्रश्नै प्रश्न छ यतिखेर होइन। पर्सनल
तर यति पनि फेरि पनि के हो भने हाम्रोमा प्रतिवेदनले दोषी किटान गर्यो भन्दैमा ड्युटीमा खटिएका सबैलाई एकदम दोष लगाउँदै कारवाही गर्दै जाने हो भने त भोलि कहीँ पनि बन्दुक चल्दैन, गोली चल्दैन, टियर ग्यास चल्दैन, लाठीचार्ज हुँदैन र मुलुक फेरि अर्को अराजकताको सुरुङभित्र पस्छ पस्छ। अब त्यही हो, कतिसम्म अधिकार दिने, कतिसम्म विवेक पुर्याउने, कतिसम्म चाहिँ नियन्त्रणमा चाहिँ त्यसको एसओपी हुन्छ, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भन्ने अपनाउने भन्ने कुरा चाहिँ अब सरकारले फेरि डिफाइन गर्नु पर्यो। भोलि यही ल लगाएर गर्ने भने भोलि सुदनजीले भ्रष्टाचार यो गुन्डागर्दी भनेर चाहिँ थुप्रो मान्छे उठाइराख्नु भएको छ, ठिक छ, प्रेज पनि भएको छ होइन, समाजमा गुन्डागर्दी नियन्त्रण राम्रै कुरा हो।
ओहो, अहिले गइरहनु
हिजो कुमार घैँटे, दिनेश अधिकारी चरीहरू पनि इन्काउन्टरमा मारिएकै थिए होइन।
मारे
त्यो स्थिति अराजकता बढ्दै गयो, यस्तो भयो भने भोलि उहाँले समात्ने क्रममा कोही गुन्डालाई समात्नुभयो, त्यो भाग्यो वा उसले चाहिँ पिस्तोलबाट फायर गरेर भाग्नु खोज्यो भने पुलिसले गोली चलाउनु चाहिँ चल्दैन कि प्रभु आइदिनुहोस् हजुर, म हजुरलाई उठाउन आएको भनेर खुट्टाले ढोक्छ पुलिसले कि ठाउँको ठाउँ ठहरै पार्छ। त्यो पुलिसलाई के गर्ने?
के गर्ने, अनेक छ,
प्रश्न त अनेक छ, प्रश्न उठ्छ होइन। त्यसैले मानव अधिकारको कुरो, हाम्रो दण्डहीनता, हामीले दण्ड दिने हाम्रो प्रावधान, हाम्रो त नेपालमा त के सहिलो छ, कानुन पढेको हुँदैन मान्छेले, संविधान व्यवस्था के पढेको हुँदैन, यसलाई फाँसी दे, यसलाई झुन्ड्याइहाल भनेर नारा तुरन्तै लागिहाल्छ होइन।
लागिहाल्छ।
गालामा चढाउनु त पाइँदैन अहिले थुनुवालाई, मानवाधिकार भनिन्छ भने अब अलिक बुझेर बोल्ने गर्ने काम चाहिँ सबैले गरियो भने सजिलो हुन्छ।
पर्सनल्ली चाहिँ ठ्याक्कै तपाईँले भन्नुपर्दा चाहिँ कस्तो व्यक्ति?
होइन, हुटुटी भएको मान्छे जस्तै लाग्छ मलाई चाहिँ होइन। केही अब सुदनजीले पनि गरिराख्नु भएको छ, अब उहाँले भन्नुहुन्छ म कतैबाट पैसा नलिकन भोलिन्टियरीली गरिराखेको छु, गर्छु भन्नुभएको छ, तलब पनि लिन्न भन्नुभएको छ, गाडी पनि अब अर्कै अर्कै चढाएर हिँड्नुभयो, ड्राइभर पनि राख्नु भएन, आफै चलाएर हिँड्नु भएको छ, ठिकै छ, सुरुवात राम्रै होस्, तर यो प्रहसन नहोस्, देखावटी नहोस् होइन। यसलाई कन्टिन्यू चाहिँ गर्नुपर्छ। हाम्रो परम्परा कस्तो भने एउटाले सुरु गर्ने त्यसको चाहिँ निरन्तरता नहुने, त्यो भनेको त लहडी कुरा भयो नि, लहडी कुरालाई निरन्तरता दिनुहुन्न, यो थितिमा बसालेर गर्नुपर्छ। यो सबै कुरा पनि कानुन त लिपिबद्ध गरेर मापदण्ड बनाएर गर्नु जरुरी हुन्छ होइन। जस्तो अब 100 दिन सार्वजनिक लाभको पद धारण गर्नु अगाडि हामी आफ्नो सम्पत्ति सार्वजनिक गर्छौँ भनेर कमिट गरेर आएका साथीहरूले यत्तिका दिन भइसक्यो सम्पत्ति विवरण सार्वजनिक भएको छैन। न सुशीला कार्की नेतृत्वको सरकारले गरे, न अहिलेको सरकारले यति दिन भइसक्यो त पनि गरेको छ। उहाँहरूको सम्पत्ति के हो त, अब कति फरक भयो भनेर कसरी थाहा पाउने, त्यो पनि छैन है।
प्रश्नहरू त उठाइरहनुपर्छ।
उठिरहनुपर्छ, तर 100 दिन हेरौँ भन्छु म अझै पनि, 100 दिन हेरौँ, राम्रोसँग गर्नुहोस्।
100 दिन चाहिँ हेरौँ भन्नेमा हुन्छ।
गर्दा हामी जतिको प्रशंसक अरू कोही हुँदैन, फेरि राम्रो कामको प्रशंसक हामी हुन्छ। जस्तो एमाले 51 सालमा आफ्नो गाउँ आफै बनाऊ बनायो, वृद्ध विधवा भत्ता दिने कुरा गर्यो, राम्रो कुराको त प्रशंसा हामीले गऱ्यौँ नि त है। माओवादीलाई शान्ति प्रक्रिया ल्याउने त्यसपछिका सरकारहरूले काम गरे, त्यो पनि हामीले प्रशंसा गऱ्यौँ नि। अहिले पनि सुशीला कार्कीले त्यत्रो एक दिन पनि रक्त, एक थोपा रक्तपात नभई, एक दिन चुनाव मिति नसरिकन, एउटा बुथ नलुटिकन चुनाव शान्तिपूर्ण गराएर जानुभयो। उहाँ मात्रै हो र उहाँको मातहतमा बसेर चुनाव कन्डक्ट गराउन रोल खेले निर्वाचन आयोग, सुरक्षा फौजहरू, निर्वाचन प्रहरीहरू सबै हामी प्रशंसा गरिरहेछौँ त। उहाँहरूले पनि त्यस्तै त्यो लायक काम गर्नुहोस्। अब त झन् स्थानीय चुनाव, प्रदेशको चुनाव, अनेक झन् धेरैभन्दा धेरै मान्छेको सहभागिता र उत्थान हुने खालका चाहिँ चुनावहरू नजिकै आउँदैछन्, त्यो पनि राम्ररी गर्नुहोस्, हाम्रो शुभकामनै छ।
हजुर।
मिडिया कहिले बाधक बन्दैन कि त्यस्ता कुरामा, हरेक कुरामा खोजे थापिरहने, कोट्याइरहने, घाउ गरिरहने त्यस्तो होइन।
मिडियालाई चाहिँ दोष एकदमै धेरै आउँछ है सर।
अब तपाईँ हेर्नु के कारणले आउँछ भन्नु, जो मेन स्ट्रिम मिडिया जो केही गरौँ भने मिडियाको बाटो छेकिन्छ र युट्युबरको आफ्नो सर्कल मात्रै बोकेर हिँडिन्छ अनि अरूलाई निषेध गरिन्छ भने, फिल्टर गरिन्छ सूचना भने, अनि कथाहरू त बनिन्छन्, बुनिन्छन्, बनाइन्छन्, त्यसले समस्या त फेरि आफूलाई पार्ने। हिजो सामाजिक सञ्जालले उहाँहरूलाई यो ठाउँमा आउन धेरै सहयोग गर्यो, त्यही सामाजिक सञ्जालले भोलि उहाँहरूलाई चाहिँ त्यो टोक्न थाल्छ होइन, चिमोट्न थाल्छ। त्यसको व्यवस्थापन गर्नुपर्ने दायित्व उहाँहरूको काँधमा छ। हिजो त्यही सामाजिक सञ्जालमाथिको हिसाब किताब रहित नियन्त्रणले गर्दाखेरि त्यत्रो जेनजी आन्दोलन भयो। अब त्यसलाई कसरी चाहिँ फेरि यो अराजक भएर नियन्त्रण गर्नेतिर लाग्नु हो, विकल्प रहित हिसाबले कन्टेन्टहरूलाई पनि अहिले त यसमा मोनिटाइज पनि हुन्छ, मान्छेले आफैले पनि होइन फेसबुकबाट कमाउन सक्छ, त्यो पनि घाँस खोज्न थाल्यो भने के हुन्छ? मिडिया सम्बन्धी कानुनहरू कति बनेका छैनन्। 48 सालदेखिको छापा माध्यम केन्द्रित प्रेस काउन्सिल एक्ट छ अहिलेसम्म पनि, आज यत्र वर्ष भइसक्यो। स्थानीय प्रशासन ऐन जसले चाहिँ सिडिओलाई अधिकार दिएको छ कर्फ्यू लगाउने होइन, गोली चलाउने अधिकार, त्यो 28 सालको छ, 55 वर्ष पुरानो कानुन छ। अनि यस्ता कुराहरू भनौँ न, यो जो नगरी नहुने कुराहरूमा उहाँहरू ध्यान गएन भने त हामीले प्रश्न नउठाउने त
प्रश्न त उठाइरहनुपर्छ। समग्रमा काम राम्रै गर्दै हुनुहुन्छ अहिले गृहमन्त्रीले।
ठिकै छ, सुरुवात राम्रै छ। अब उहाँले भनौँ मन्त्रालयमै सुतेर फाइल पढेर 10, 11, 12 भनेर लेख्दै लेख्दै गरिराख्नु भएको छ। सङ्ख्या बढाउने काम मात्रै नहोस्, क्वालिटीको कारवाही होस्।
हजुर। ल अब हर्क साम्पाङ कसरी हेर्नुहुन्छ?
हर्क साम्पाङ पनि मान्छे ज्याद्रो हो, राष्ट्रप्रेमी मान्छे हो, देशप्रेमी मान्छे हो होइन, लायक र बोलिरहनु भएको छ। तर उहाँको कार्यशैली अलिकति एक्ला चलो रे भन्ने टाइपको भने मैले जे देखेँ जे ब्रह्म त्यो भनेर उहाँले गर्नु त्यो कुरा केही केही कुरालाई सुधार्नुभयो भने राम्रै देखिन्छ। मिडियाप्रति खडिनुहुन्छ उहाँ बढी नै, जो उहाँ पनि युट्युब र फेसबुकले नै माथि ल्याएको हो है। जोसँग जुधिहाल्ने, भिडिहाल्ने, ठोकिहाल्ने, आलोचना चाहिँदोभन्दा बढी फेसबुकमा लेख्ने यस्तो काम पनि नगरिदिनु। जस्तो सानो समयमा, छोटो समयमा उहाँले पार्टीलाई राष्ट्रिय पार्टी बनाउनु भयो। धरानको एउटा मेयर भनेर हेपिएको मान्छे होइन, कोशीमा एमालेलाई चौथो बनाइदिनु भयो है। त्यो हुटहुटीलाई उहाँले पनि कायम राख्न सक्नुभयो भने भविष्य छ उहाँको पनि। अब प्रतिपक्षको भूमिका उहाँहरू त हुनुहुन्छ, अरू ठुला पार्टीहरू त सेला
प्रतिपक्षमा त उहाँलाई नै सबैभन्दा चाहिँ कडा प्रतिपक्ष भनेर पनि भन्छ नि त होइन हर्क साम्पाङलाई।
हो हो।
जस्तो उहाँको लागि तपाईँले धेरै गाली पनि खानुभयो।
अब रविजी हाम्रै बिरादरीको मान्छे हो, मिडिया फिल्डमा हामीले नै जस्तो मैले नै उहाँलाई भनौँ प्रेस काउन्सिलमा बस्दाखेरि उहाँलाई स्वागत गर्दै भनेको थिएँ, रविजी तपाईँ विधि प्रक्रिया पुर्याएर प्रेस पास लिएर पत्रकारिता गर्नुहोस् है, त्यसले गर्दा तपाईँलाई सहज हुन्छ, सजिलो हुन्छ भनेर आग्रह गरेको हो मैले, होइन। हाम्रो जे कारणले होस् अमेरिका छोडेर नेपालै आउनुभयो, नेपालमै पत्रकारिता गर्छु भनेर लाग्नु भएको छ। त्यही अनुसार उहाँले जित पनि हासिल गर्नुभयो, आफ्नो कला कौशल जादु देखाउनु भयो, जे गर्नुभयो, होइन। सिधै प्रधानमन्त्रीको मन जितेर सिधा कुरा प्रधानमन्त्रीसँग भनेर नेपाल टेलिभिजनमा पनि चलाउनु भयो, उता न्युज 24 चलाउनु भयो, आफ्नै हिसाबले पछि पनि गर्दै हुनुहुन्थ्यो है। अब उहाँले एउटा सानो घेरा भन्दा आक्षेप र नकारात्मकताभन्दा बढी अलि पोजिटिभ सोच छ, किनभने यो नेपालको ठुलो पार्टीको 79 बनेको पार्टीले आज 6 साल 2006 सालमा बनेका ठुल्ठुला पार्टीहरूलाई पनि लडाएर जित हासिल गरेको छ, अभूतपूर्व ऐतिहासिक जित हासिल गरेको छ। त्यसलाई मेन्टेन गर्ने, पार्टीभित्रको एकता पनि जोगाउँदै कुनै स्वार्थ नराखिकन, होइन, आफ्ना जे जे छन् समस्याहरू त्यो राम्ररी सल्टाउँदै सल्टाउँदै चलाउनुहोस्, गर्नुहोस्। हिजो जस्तो विवादका कामहरू नहुन्, मिडियाले औँलो ठडाउने भन्ने ठाउँ नदिउँ, किनभने उहाँ प्रश्न गरेर यो ठाउँ आउनुभयो भने प्रश्न गर्नेहरूलाई प्रश्न गर्ने अधिकार छैन भनेर डस्ने ठुङ्ने काम कम्तीमा उहाँहरूबाट नहोस्। र अझ भन्दाखेरि नेपालको मिडिया क्षेत्रलाई अझ जिम्मेवार कर्तव्यपरायण बनाउनमा उहाँहरूको योगदान रहोस् भन्ने मेरो शुभकामना छ।
उहाँको मुद्दा के हुन्छ?
मुद्दा चलिरहेछ, न्यायमूर्तिहरूले अदालतले बोल्छ, हामीले भन्ने कुरा रहेन, किनभने हामीले उठाएका प्रश्नहरू अदालतमा छन्। जे प्रश्न हामीले उठाएर सुरु गरेका थियौँ तिनै प्रश्न गएर अदालतमा बसेका हुन्। अब न्यायालयको न्यायाधीशहरूको विवेक, बुद्धि, ज्ञान, सिप, कौशल र लिखित दायित्व, कर्तव्य परिभाषाहरूले छुट्याउने कुरा हुन्थ्यो।
कतिपयले चाहिँ बालेन र रविको कुनै समय चाहिँ फ्र्याक्सन हुन्छ भन्ने खालको कुरा गर्छन्, यो त सम्भावना छैन होला।
त्यो हाइपोथेटिकल कुरा हो। अब अहिले नै प्रश्न नउठाउँ, तर दुईवटा शेरहरू एउटा जङ्गलमा छन्, यति बुझौँ।
अहिले नउठाउँ है, यति बुझौँ होइन। अब एउटा फोटो छ है सर, त्यस पछाडि हामी ल यो चाहिँ म मुखैले भन्छु।
हजुर,
कुलमान घिसिङको भविष्य कस्तो देख्नु भएको छ अब राजनीतिमा?
कुलमान घिसिङले राजनीति गरिखानुहुन्न,
हो?
उहाँले चुकिसक्नुभयो। उहाँले एउटा राम्रो अवसर थियो, उहाँले त्यो एकता प्रक्रिया जोडिनै हुन्न थियो, जोडिएपछि टिक्नु पर्थ्यो उहाँ। उहाँलाई राजनीतिक अनुभव त होइन नि त।
होइन।
राजनीतिज्ञहरूबाट पीडा पाएको अनि सपोर्ट पाएको पनि एउटा रेकर्ड त छ, इतिहास त छ, तर उहाँले अवसर गुमाउनु भयो, मान्छे चिन्न सक्नु भएन। वरिपरि आशा लाग्दो हुनुहुन्थ्यो, धेरै समयदेखि मान्छेले उज्यालो नेपाल बनाउने एउटा पात्र भनेर चिनेको हो, तर उहाँ कि रासोपामा जोडिनुहुन्न थियो, जोडिएपछि टिकेर बस्नु पर्थ्यो, छोड्नुहुन्न थियो।
बस।
त्यसले गर्दा उहाँको त भनौँ न उहाँले आवाज उठाउने ठाउँै बन्द भयो नि त। समानुपातिकमा पनि उहाँको पार्टीले सिट पाएन, अरू मुरली चिन्हलाई लिएर हिँड्नु पऱ्यो है, उतापट्टि गएर पनि उताबाट पनि एउटै पनि आएन, आफ्नै पार्टीको पनि त्यो हालत भयो, आफै पनि जित्न सक्नु भएन। भनेपछि उहाँले अब केही समय अब मिहिनेत गर्दै गर्दै जनताको बिचमा आफ्नो कुरा राख्दै जानु भने अहिले चाहिँ निराश किन हुनु र? तर 5 वर्ष उहाँ टिक्न सक्नुभयो भने त्यो नै धेरै कुरो ठुलो कुरो हुन्छ। 5 वर्षपछि त फेरि पनि मैदान त खाली नै छ।
खाली नै छ। हुन्छ सर, यहाँको एकदमै महत्त्वपूर्ण विचारहरू जानकारी राखिदिनु भयो। मैले अपेक्षा गरे अनुसार नै होइन, हामीले जुन खालको एउटा त्यो जानकारी लिने हुटुटी थियो त्यो पनि हामीले प्राप्त गऱ्यौँ। यसको लागि चाहिँ हजुरप्रति एकदमै आभार छु।
ल, धन्यवाद, अवसर दिनुभयो।
Thank you sir.